Hello everyone, good morning सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डंगौरा थारू। आज फेरि पनि मैले तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट टपिकमा मैले भिडियो लिएर आइसकेको छु। I hope तपाई सबैजनालाई यो भिडियो अवश्य पनि मनपर्छ एन्ड डेफिनेटली तपाईले यो भिडियो हेरेर धेरै कुरा सिक्नुहुन्छ र आफ्नो करियरलाई अगाडि ग्रो गर्नुहुन्छ है। आजको चाहिँ हाम्रो भिडियो रहेको छ चाहिँ बिलिङ बिलको बारेमा है त, आइपिसी को बारेमा। हामीले अन्तरिम पेमेन्ट सर्टिफिकेट कसरी बनाउँछौँ अथवा हामीले चाहिँ बिल कसरी बनाउँछौँ त हैन। बिल भनेको के हो भन्नुहुन्छ भने जस्तै हामीले कुनै पनि काम गरिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा बिल पेश गर्छौँ र त्यो बिल बराबरको भुक्तानी चाहिँ हामी के गर्छौँ त कामदारले चाहिँ हामी प्राप्त गर्छौँ। हाम्रो कन्स्ट्रक्सन फिल्डमा, हाम्रो इन्जिनियरिङ फिल्डमा त्यही हुन्छ। तपाईँ चाहिँ एज अ गभर्मेन्ट अफिसर होस् चाहे तपाईँको contractor as a contractor engineer होस् है, तपाईँले चाहिँ बिल बनाउन जान्नै पर्छ है त। बिल एकदमै मोस्ट इम्पोर्टेन्ट हो, किनभने हैन एज अ गभर्मेन्ट अफिसर तपाईँले बिल जान्नु भएन भने हैन त्यसमा धेरै कुराहरू आउँछ। तपाईँले बिल जान्नु भएन, तपाईँले बिल बिगार्नु भयो भने तपाईँले मुद्दा मामिलाको केसमा पनि जान सक्छ है। त्यही भएर बिल भनेको पैसाको चिज, बिल भनेको पैसा हो है, मेन भनेको पैसा हो। त्यही भएर पैसाको चिजमा चाहिँ हामीले एकदमै सतर्क भएर काम गर्नुपर्छ। कन्ट्र्याक्टरको थ्रुबाट तपाईँ हुनुहुन्छ भने एज अ कन्ट्र्याक्ट इन्जिनियर तपाईँले हैन कुन कुन कामहरू साइटमा भएको छ त्यो कामको सबै रेस्पोन्सिबिलिटी लिएर तपाईँले मजाले बिल चाहिँ उठाउन जान्नुपर्छ, किनभने कन्ट्र्याक्टरलाई चाहिँ लस नहोस्, कुनै पनि काम नछुटोस् है। उसले गरेको काम हैन सबै उसले यानि कि समेटिदिनु पर्यो, यसरी समेट्नु पर्यो कि उसले गरेको काम बराबरको भुक्तानी चाहिँ उसले पाओस् है। त्यही भएर चाहिँ तपाईँले बुझिसक्नु भएको होला है। आजको पनि कि हाम्रो जुन टपिक रहेको छ how to prepare the bill है, बिल मात्रै होइन कम्प्लिट बिल है। एउटा बिल तयार पार्नको लागि हामीले के के तयार गर्नुपर्छ त त्यो सबै कुरा आज हामी रेडी पार्छौँ है। आज हामी चाहिँ एज अ कि एज अ बिलिङ इन्जिनियर है, हामी कसरी चाहिँ हैन आफूलाई हैन कन्स्ट्रक्सन फिल्डमा है मार्केटमा चाहिँ हामी कसरी चाहिँ आफूलाई चाहिँ स्टेबिलिटी बनाउने कि स्टेबल बनाउन सकिन्छ त एज अ बिलिङ यानि कि बिलिङ इन्जिनियर, त्यो कुराको बारेमा आज हामी सिक्छौँ। ओके, ल अब यो तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ है, मैले चाहिँ एउटा यहाँ बिलको फर्म्याट निकालेको छु। अब यो फर्म्याट तपाईँले सोचिराख्नु भएको होला यो फर्म्याट हामीले आफै बनाउने हो कि कहाँबाट हुन्छ, कसरी के हो। अब यो फर्म्याटहरू तपाईँले आफै बनाउँदा पनि हुन्छ, तपाईँलाई थाहा छ भने, तपाईँले सिक्नु भएको छ भने है। यो फर्म्याट भनेको त्यस्तो गाह्रो चिज होइन है, फर्म्याट आफै पनि बनाउन सकिन्छ। तर सिम्पली चाहिँ हामीले जस्तै कुनै पनि ठेक्काको कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ हैन गभर्मेन्ट अफिसर इन्जिनियरहरूले कन्सल्टेन्टको थ्रुबाट चाहिँ हैन कुनै कन्सल्टेन्सीको थ्रुबाट चाहिँ तिनीहरूको डिटेल एस्टिमेटहरू सब कपीहरू सबै रेडी हुन्छ गभर्मेन्ट अफिसरहरूसँग है। त्यही भएर हामीले चाहिँ त्यो रेस्पेक्टिभ यानि कि कन्ट्र्याक्टसँग रिलेटेड, त्यो प्रोजेक्टसँग रिलेटेड हामीले सफ्ट कपीहरू हैन फर्म्याटहरू हैन सबै एस्टिमेटदेखि लिएर ड्रोइङदेखि लिएर बिलको फर्म्याटदेखि लिएर सबै हामीले अफिसबाटै लिन मिल्छ है। तिनीहरूसँग हुन्छ, त्यो माग्ने, स्टडी गर्ने र बिल पेस गर्नु पऱ्यो भने त्यही फर्म्याटमा बिल बनाउने। यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यो भनेको हेर्नुहोस् त रोड डिभिजन नुवाकोटको है, यो भनेको हाम्रो रोड डिभिजन नुवाकोटको हो। यो अन्तरिम पेमेन्ट सर्टिफिकेट आइपिसी नम्बर मैले 1 राखेको छु एन्ड रनिङ है। तपाईँले यसलाई आइपिसी 01 मात्र लेख्न मिल्छ, तर अब हामीले फाइनल बिल हामीले काम नसकुन्जेलसम्म त हामीले फाइनल बिल त उठाउँदैनौँ नि त हैन। त्यही भएर यो भनेको त हाम्रो रनिङ बिल हो, त्यही भएर हामीले यसलाई आइपिसी 01 र रनिङ मैले लेखेको छु है। आज हामी चाहिँ एउटा बिलको लागि चाहिँ हैन सबभन्दा फर्स्टमा हामीले के तयार गर्नुपर्छ हैन त्योतिर जान्छौँ आज है। सबभन्दा फर्स्टमा आज हामी चाहिँ मेजरमेन्ट सिट तयार गर्छौँ। मेजरमेन्ट सिट तयार गरिसकेपछि त्यो मेजरमेन्ट सिटको क्वान्टिटीलाई कसरी बिलमा हामीले लिङ्क गर्छौँ त, कसरी बिल रेडी पार्छौँ, त्यो सबै कुरा सिक्छौँ। त अब आजको यो पहिलो भिडियो है, यो पहिलो भिडियोमा चाहिँ हामी चाहिँ मेसिनरी क्वान्टिटी हैन, जुन हाम्रो आरआरएम भन्छ नि, ऱ्यान्डम रबल मेसिनरी वर्क, जुन हाम्रो हैन यानि कि ढुङ्गाको जुन हाम्रो वालको काम हुन्छ अथवा हाम्रो ड्रेनहरूको काम हुन्छ भनेको मतलब यति बुझ्नुहोस् कि हाम्रो जति पनि साइटमा मेसिनरीको काम भएको छ नि, त्यो मेसिनरी कामको चाहिँ हामीले क्वान्टिटी मेजरमेन्ट सिट कसरी बनाउने। पहिलो त हामीले सबभन्दा फर्स्ट काम भनेको तपाईँले म भनिदिउँ है, बिल बनाउनुको लागि सबैभन्दा पहिलो काम भनेको तपाईँले हैन साइटमा जानुहुन्छ, साइटमा त मेजरमेन्ट गर्नु पर्यो नि त हैन, बिल बनाउनुको लागि त मेजरमेन्ट गर्नु पर्यो। त्यो तपाईँ साइटमा जानुहुन्छ, साइटमा के के काम भएको छ हैन, तपाईँले अब मेसिनरीको काम, स्ट्रक्चरको काम, तपाईँको मेसिनरी बनाउनु भएको छ, वालहरू बनाउनु भएको छ हैन, ढुङ्गाको वालहरू मेसिनरी काम गर्नुभएको छ भने त्यो वाल नाप्नुहुन्छ, त्यसको हाइट, त्यसको लम्बाइ, त्यसको विथ नाप्नुहुन्छ, कपीमा लेख्नुहुन्छ, चेनेज वाइज लेख्नुहुन्छ।
त्यसपछि ड्रेनहरू बनाउनु भएको छ भने नालाहरू हैन, त्यो नाला आरसीसी नाला हो कि तपाईँको हैन ढुङ्गाकै मेसिनरीकै नाला हो, ड्रेन हो कि, त्यो कुरा पनि तपाईँले नाप्नुहुन्छ। त्यसपछि तपाईँले ग्याबिनको काम गर्नुभएको छ भने तपाईँ ग्याबिन नाप्नुहुन्छ, जालीहरू गन्नुहुन्छ कि नाप्नुहुन्छ तपाईँले हैन। त्यसपछि अरू पनि हुन्छ तपाईँको एक्सकाभेसनको कामहरू भएको हुन्छ, अर्थवर्कको कामहरू भएको हुन्छ, सबबेसको काम भएको हुन्छ, बेसहरूको काम भएको हुन्छ, भनेको मतलब थुप्रै कामहरू भएको हुन्छ हाम्रो साइटमा है। हाइवे होस्, बिल्डिङ होस्, जुनसुकै चिजमा तपाईँ बिल्डिङमा हुँदैछ भने तपाईँ बिल्डिङ नाप्नुहुन्छ, बिल्डिङमा के के काम भएको छ, रोडमा हाइवेमा हुनुहुन्छ भने हाइवे। अब यो चाहिँ आजको यो जुन हाम्रो बिल हो नि, यो भनेको हाम्रो रोडको है, यो रोड डिभिजन नुवाकोट, यो हाइवेको हामी चाहिँ एउटा बिलको मेजरमेन्ट सिट आज तयार गर्छौँ। ओके, ल हाम्रो फर्स्ट यानि कि फर्स्ट हामी चाहिँ आज चाहिँ यो स्ट्रक्चरल हेर्नुहोस् त, यो बिओको यानि कि यो हाम्रो बिलको पुरै फर्म्याट हो है। तपाईँले यो मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो बिलको पुरै फर्म्याट हो। यो बिलको फर्म्याटमा हेर्नुहोस् त, सबभन्दा पहिले हाम्रो सिरियल नम्बर हुन्छ, त्यसपछि डिस्क्रिप्सन्स अफ वर्क हुन्छ, त्यसपछि हाम्रो युनिट हुन्छ, त्यसपछि एज पर ओरिजिनल बिओक्यू भन्छ। एज पर ओरिजिनल बिओक्यूमा तिनवटा कलम हुन्छ, क्वान्टिटी, रेट र अमाउन्टको। त्यसपछि अप टु डेट भनेको छ, त्यसमा पनि दुईटा हुन्छ, क्वान्टिटी र अमाउन्ट। त्यसपछि अप टु प्रिभियस आइपिसी, यसमा पनि क्वान्टिटी र अमाउन्ट। त्यसपछि दिस आइपिसीमा पनि दुईटा कलम हुन्छ, क्वान्टिटी र अमाउन्टको। लास्टमा हाम्रो रिमार्क्स हुन्छ। अब हेर्नुहोस्, यो हाम्रो डिस्क्रिप्सन अफ वर्क भनेको हाम्रो कुन कुन कामहरू छ त साइटमा गर्नुपर्ने, त्यो कामहरूको यहाँ डिस्क्रिप्सन गरिदिएको छ र प्रत्येकको डिस्क्रिप्सन चाहिँ यहाँ टपिक वाइज गरिदिएको छ। यो जनरल वर्क्स भइहाल्यो, यो हाम्रो स्ट्रक्चरल वर्क्स 2 नम्बरमा, त्यसपछि यो हाम्रो 3 नम्बरमा पेभमेन्ट वर्क्स आइहाल्यो, त्यसपछि 4 नम्बरमा ट्राफिक सेफ्टी वर्क्स भनेर यसरी हामीलाई हाइवेको काममा चाहिँ अलग अलग टपिक हालेर चाहिँ हामीलाई कामको डिस्क्रिप्सन यहाँ चाहिँ दिइदिएको छ है। त्यसपछि तपाईँले यसको प्रत्येकको युनिट, यो कामको युनिट तपाईँले हैन के युनिट हो त हैन, मिटरमा हो कि लेन्थमा हो कि क्युबिक मिटरमा हो कि, त्यो युनिटहरू यहाँ चाहिँ राखिदिएको छ है त सबैको। त्यसपछि एज पर ओरिजिनल बिओक्यू, अब यो के हो भन्दाखेरि चाहिँ हामीले सुरुमा ठेक्का हाल्दाखेरि हैन, ठेक्का हाल्दाखेरि जुन हामीले रेट हालेको हुन्छौँ नि हैन, फलाना काम हामी यतिमा गर्छौँ भनेर हो, त्यही रेट चाहिँ यो एग्रिमेन्ट भएको रेट यहाँ हो कि हो। अनि हामीले ठेक्का गर्दाखेरि त्यो साइटमा कति क्वान्टिटी काम छ त हैन, टोटल काम कति छ त हो, त्यो क्वान्टिटी यो टोटल क्वान्टिटी हो है। फेरि यो एज पर ओरिजिनल बिओक्यू भनेको यही नै हो। बिल अफ क्वान्टिटीको टोटल यो क्वान्टिटीको कलममा चाहिँ पुरै क्वान्टिटी हैन, रेस्पेक्टिभ यो जुन हाम्रो वर्क छ यो रेस्पेक्टिभ वर्कको टोटल काम चाहिँ कति हो हैन, यो क्वान्टिटीले जनाउँछ यो कलम है। फेरि एज पर ओरिजिनल बिओक्यूमा टोटल काम यानि कि टोटल क्वान्टिटी यहाँ आउँछ। त्यसपछि यिनीहरूको रेट, यो रेट भनेको तपाईँको गभर्मेन्ट यानि कि गभर्मेन्टले टोकेको रेट होइन, गभर्मेन्टले टोकेको रेटमा हामीले आफ्नो कोडिङ गरेको रेट यहाँ हो, एग्रिमेन्ट गरेको रेट है, हामीले आफै कोडिङ गरेको, हाम्रो कन्ट्र्याक्टरले कोडिङ गरेको रेट, यो रेट ओरिजिनल रेट है, जुन चाहिँ सम्झौता भएको छ त्यो रेट हो यो। र यो भनेको अमाउन्ट, अब यो दुईटा क्वान्टिटी र अमाउन्ट यानि कि यो रेटलाई मल्टिप्लाई गरेर यो अमाउन्ट आएको छ हैन, यसमा फर्मुला अप्लाई गरेको छ हेर्नुहोस् त है, यसरी हामीले यो फर्म्याट बनाउन मिल्छ। ओके, त बुझ्नुभयो होला एज पर ओरिजिनल बिओक्यूमा हाम्रो के के हुन्छ अरे, तिनवटा कलम हुन्छ, एउटा क्वान्टिटीको जुन क्वान्टिटीले चाहिँ त्यो कामको चाहिँ टोटल क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छ। दोस्रो रेट रहेको छ, त्यो रेट भनेको गभर्मेन्ट अफिसको रेट होइन, त्यो गभर्मेन्ट अफिसको रेट नभएर यो रेट जुन हाम्रो देखिराख्नु भएको छ नि यो स्क्रिनमा, यो एज पर ओरिजिनल बिओक्यूको रेट, यो भनेको हाम्रो कन्ट्र्याक्टरले, हाम्रो हैन ठेकेदारले चाहिँ कोड गरेको रेट हो कि है, म यतिमा यो काम गरेर दिन्छु, हामी कोड गर्छौँ नि हैन, हो त्यो रेट चाहिँ यो रेट हो। त्यसपछि यो भनेको हाम्रो अमाउन्ट हो, बुझ्नुभयो कि भएन, यो भनेको हाम्रो अमाउन्ट हो है, यो क्वान्टिटी र यो रेटलाई मल्टिप्लाई गरेर यो आएको हो, यो त मल्टिप्लाई गर्न त हैन सबैले आउँछ है, त यो यसरी हामीले फर्म्याट बनाएको छ। ल अब हेर्नुहोस्, अब यसमा चाहिँ हामीले अहिले बिस्तारै है पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर यो सबै कम्प्लिट गर्छौँ। तर आज मेन भनेको हामी स्टार्टिङ भनेको यो स्ट्रक्चरल वर्कदेखि गर्छौँ है। स्ट्रक्चरल वर्कमा पहिलो हाम्रो रोडवे एक्सकाभेसन रहेको छ। हेर्नुहोस् त, यसमा हामी पढ्न सकिन्छ, म अलिकता यसलाई ठुलो बनाइदिन्छु है। हेर्नुहोस् त, स्ट्रक्चरल वर्कमा तपाईँले यानि कि यो 2 नम्बरमा राखेको छ, हेडिङ 2 नम्बरमा, यसको सब हेडिङ हेर्नुहोस् त 2.1 मा हाम्रो वर्क के राखेको छ भन्दाखेरि roadway excavations in all types of soil by mechanical means as per drawing and technical specification including the removal of stumps and other deleterious matter, all lifts and leads as per drawings and instructions of the engineer. यो भनेको एसएस क्लज नम्बर दिएको छ 905 भन्छ है। अब हेर्नुहोस् है, यो हाम्रो स्ट्रक्चरल वर्कमा पहिलो हाम्रो यानि कि पहिलो हाम्रो काम के भनेको छ भन्दाखेरि रोडवे एक्सकाभेसन भन्छ। अब रोडवे एक्सकाभेसन भनेको तपाईँले रोड बनाउँदाखेरि हैन काहीँ खन्नुपर्ने होला, काहीँ पुर्नुपर्ने होला है। जति खन्नुपर्ने कामहरू छ नि हैन, तपाईँले हैन कुनै यानि कि बाटोमा कुनै रुखहरू, साना साना रुखहरू आउला हैन, कसैको जडा आउला हैन, अरू अथवा केही चिजहरू हैन, केही डिलेटेरियस मटेरियलहरू होला त्यहाँ थुप्रिएको होला, त्यो फाल्नुपर्ने होला रे हैन, जेसिबी लगाएर, हो त्यो सबै कुराहरू भनेको यसमा आउँछ है। यो बुझ्नु पर्यो है। रोडवे एक्सकाभेसन भनेको खालि खन्ने मात्रै काम होइन कि हैन, कुनै चिजलाई रिमुभल गर्नु पर्यो। हेर्नुहोस् त स्टम्प्स भनेको बुझ्नुहुन्छ, स्टम्प्स भनेको सासानो बिरुवाहरू के है। अब यसमा पनि तपाईँले हैन यसको बारेमा पनि तपाईँले जीसीसीमा पढ्नु होला, जनरल कन्डिसन्स अफ कन्ट्र्याक्टहरू, अथवा तपाईँले बीओक्यू डाउनलोड गरेर पढ्नु होला। त्यसमा धेरै कुराहरू इन्स्ट्रक्सनहरू लेखेको हुन्छ, कस्तो टाइपको रुखहरू हामीले यानि कि उखेल्दाखेरि चाहिँ हामीले के अनि के कुन नीति नियम फलो गर्नुपर्छ, त्यो सबै कुरा हाम्रो हैन हाम्रो केमा हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट गर्दाखेरिको जुन हाम्रो हैन जीसीसीमा हुन्छ, जनरल कन्डिसन्स अफ कन्ट्र्याक्टमा हाम्रो विभिन्न किसिमको जुन हाम्रो इन्स्ट्रक्सनहरू हुन्छ, त्यो इन्स्ट्रक्सनहरू मजाले पढ्नु होला है, त्यसमा हामीले पढ्न मिल्छ। दोस्रो काम रहेको छ earth work in excavations of foundation of structure. यहाँ हेर्नुहोस् त कति मजाले भनिदिएको छ। अब यहाँ पनि भन्नुहुन्छ र यो पनि रोडवे एक्सकाभेसन भनेको छ, यो पनि एक्सकाभेसन नै हो, तर यहाँ अलिकता फरक के छ भन्दाखेरि हेर्नुहोस् त, यो भनेको तपाईँले केही खैन कि काहीँ खन्नु पर्यो। अब खन्नु फेरि के गर्दा भनेपछि जुन यानि कि जुन चिजहरू त यानि कि अलरेडी त्यहाँ एक्जिस्टेड छ कुनै हैन, जस्तै रुखहरू छ, अब रुख त हामीले फाल्नु पर्यो नि त रोड बनाउनुको लागि, रोडको चौडाइ बनाउनु पर्यो, फाल्नु पर्यो हैन, अनि रोड कटिङ गर्नु पर्यो। अब रोड एकदमै साँघुरो छ, पहाडको बाटो भनेपछि रोड त कटिङ गर्नु पर्यो भन्छ, भनेपछि रोडवे एक्सकाभेसन भनेको यो सबै त्यसमा आउँछ है त। आयो कि आएन? यो रोडवे एक्सकाभेसन भनेको तपाईँले रोडलाई चौडा गर्दाखेरि तपाईँले काहीँ कटिङ गर्नुपर्ने होला, काहीँ फिलिङ गर्नुपर्ने होला है, त्यो सबै कुरा भनेको यसमा आउँछ। दोस्रो भनेको अब तपाईँले स्ट्रक्चर बनाउनुको लागि तपाईँले वाल बनाउनु पर्यो रे हैन, तपाईँले ग्याभिन हाल्नु पर्यो, तपाईँले ब्रिज बनाउनु पर्यो, तपाईँले सानो कल्भर्ट हाल्नु पर्यो हैन, भनेपछि त्यसको लागि पनि त जेसिबीले हामीले खन्नुपर्छ नि त हो। त्यो खन्नको लागि हेर्नुहोस् त, स्ट्रक्चरको लागि फाउन्डेसन खन्नको लागि यसमा डिस्क्रिप्सन गरिदिएको छ कामको, भनेपछि त्यो काम तपाईँले यसमा राखेर तपाईँले त्यो कोही कि बिल पेस गर्नुपर्छ है। दोस्रो भनेको छ तपाईँले 2.4 मा प्रोभाइडिङ एन्ड हेर्नुहोस् त, प्रोभाइडिङ एन्ड लेइङ अफ 2.3 मा providing and laying of hand pack stone soling. अब यो सोलिङ भनिदिएको छ हेर्नुहोस् त, भनेपछि सोलिङको काम हो यो हैन, सोलिङको काम हो। अनि यहाँ भनिदिएको छ थिकनेस पनि भनिदिएको छ, विथ 1 यानि कि 150 to 200 mm thick stones and packing with similar tone भन्छ। भनेको मतलब जुन हाम्रो सोलिङ छ नि, यो भनेको हाम्रो सोलिङको काम हो। सोलिङको थिकनेस भनेको तपाईँको 150 एमएमदेखि 200 एमएमको बिचमा हुनुपर्छ भन्छ। भनेको मतलब तपाईँले मिनिमम चाहिँ 15 सेन्टिमिटर भन्छ, सेन्टिमिटरमा लिनुहुन्छ भने 15 सेन्टिमिटरभन्दा कम हुनु भएन भन्छ सोलिङ है, र 20 सेन्टिमिटरभन्दा माथि जानु भएन भनेको यो रेन्ज तोकिदिएको छ तपाईँलाई, बुझ्नुभयो कि भएन सोलिङको हैन। त आज आएन कि। अनि दोस्रो भनेको छ providing and laying of plain reinforced cement concrete in foundation. अब यो पिसिसीको बारेमा हो, हेर्नुहोस् त, plain slash reinforced cement concrete भनेको छ नि यो, यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो भनेको पिसिसी हो। हेर्नुहोस् त यहाँ ब्राकेटमा लेखिदिएको छ पिसिसी, अनि ग्रेड पनि लेखिदिएको छ M15 है। पिसिसीको जुन ग्रेड छ नि हैन, त्यो पिसिसी हामीले जुन जुन ठाउँमा स्ट्रक्चरको लागि हामीले पिसिसी गर्नुपर्छ त्यो पिसिसी कुन ग्रेडमा गर्ने त M15मा। M15को कति हुन्छ? 1 2 4 हुन्छ है मसला, 1 2 4 है। 1 भनेको सिमेन्ट हाल्नु पर्यो, 2 हामीले के हाल्नु पर्यो रे बालुवा हाल्नु पर्यो, र 4 भनेको हामीले एग्रिगेट हाल्नु पर्यो। बुझ्नुभयो कि भएन? भनेको मतलब सबभन्दा बढी हाम्रो एग्रिगेटको क्वान्टिटी हुन्छ। सिमेन्ट स्यान्ड एन्ड एग्रिगेट भनेको रेसियो है, 1 to 4 भनेको 1 जुन छ नि त्यो सिमेन्टको भइहाल्यो, त्यसपछि बिचको भनेको जहिले पनि स्यान्डको हुन्छ र लास्टको जहिले पनि हाम्रो एग्रिगेटको हुन्छ। बुझ्नुभयो कि भएन? सिमेन्ट स्यान्ड एग्रिगेट है। भनेपछि M15 भनेको तपाईँले 1 2 4 को मसला बनाउन लगाएर तपाईँले पिसिसी गराउनु पर्यो, जहाँ जहाँ तपाईँले पिसिसी गराउनुपर्छ। त्यसपछि दोस्रो 2.5 मा हाम्रो आउँछ providing and laying random rubble stone masonry work in cement mortar भन्छ, 1:4 in structure with 110 mm dia HDPE pipe as weep hole embedded यानि कि all complete as per drawing and technical specification using the concrete mixture भन्छ है। अब हेर्नुहोस् त यहाँ चाहिँ के भनेको छ भनेपछि random rubble stone masonry work भनेको यो भनेको ढुङ्गाको काम हो। अब ढुङ्गाको जे जे काम तपाईँले गर्नुपर्ने हुन्छ त्यो सबै यो ऱ्यान्डम रबल स्टोन मेसनरी वर्कमा आउँछ। तपाईँले ढुङ्गाको वाल बनाउनु पर्यो हैन, ब्रेस्ट वाल बनाउनु पर्यो, रिटेनिङ वाल बनाउनु पर्यो, यसैमा आयो, आरआरएममा आयो आयो कि आएन? त्यसपछि तपाईँले ढुङ्गाको ड्रेनहरू बनाउनु पर्यो, भनेपछि यसैमा आयो, बुझ्नुभयो कि भएन? भनेपछि यो कामहरू भनेको जब तपाईँले जति ढुङ्गाको काम गर्नुहुन्छ नि, स्ट्रक्चर बनाउनुहुन्छ, त्यो भनेको ऱ्यान्डम रबल स्टोन मेसिनरी वर्कमा आउँछ। अनि याद गर्नुहोला, तपाईँले वाल बनाउँदाखेरि, जस्तै ढुङ्गाको वाल बनाउँदाखेरि त्यसमा मसला चाहिन्छ नि त, त्यो ढुङ्गाहरूलाई जोइन गर्नको लागि त मसला चाहिन्छ। त्यो मसला के को रेसियोमा हुनुपर्छ यहाँ हेर्नुहोस् त, सिमेन्ट मोटार भनेर भनिदिएको छ है, 1:4 भन्छ। अब सिमेन्ट मोटार भनेको के हो भन्दाखेरि यो 1 र 4 भनेको के हो, सिमेन्ट र स्यान्डको मात्रै के हो त, यो मिक्सचर हो भन्न खोजेको है। सिमेन्ट र स्यान्ड भनेपछि एक कट्टा यानि कि एक ब्याग सिमेन्टमा चाहिँ 4 ब्याग के गर्नुपर्छ अरे बालुवा हाल्ने, यानि कि हाल्ने हो। 1:4 को रेसियोको मसला बनाएर तपाईँले होइन ढुङ्गाको काम गराउनु पर्ने छ भन्छ। साथै विथ के भनेको छ हेर्नुहोस् त, 110 mm डाया HDPE pipe भन्छ एज अ विप होल। भनेपछि विप होल भनेको थाहा होला तपाईँले मेसिनरी वाल बनाउँदाखेरि चाहिँ तपाईँले होइन एउटा प्लास्टिकको पाइप हुन्छ, जस्तै हामीले HDP pipe भन्छ। त्यो विप होलको लागि हामीले ठाउँ ठाउँमा होइन एक एक मिटरको डिस्टेन्समा, होराइजेन्टल 1 मिटरको र भर्टिकल 1 मिटरको डिस्टेन्समा हामीले के गर्नुपर्छ त, हामीले विप होल यानि कि विप होल हामीले यानि कि पाइपहरू राखेर हामीले वाल कन्स्ट्रक्ट गराउनुपर्छ। त्यो पाइपको चाहिँ कि त्यो पाइपको डाया पनि भनिदिएको छ है, तपाईँले जस्तो सुकै यानि कि पाइप लाउन पाइएन नि त, एकदमै पातलो एकदमै यानि कि मोटो, तपाईँले 110 mm डाया भनेको 11 सेन्टिमिटरको तपाईँले पाइप के गर्न सक्नुहुन्छ त, युज गर्न सक्नुहुन्छ, जुन मार्केटमा पाउँछ है, मार्केटमा पाउँछ। ओके, ल त्यसपछि अब बाँकीको तल अरू पनि दिएको छ। अब आजलाई हामी के गर्छौँ भन्दाखेरि स्टार्टिङ गर्छौँ है त। मेजरमेन्ट सिट तयार गर्नलाई हामी सबभन्दा पहिले यो 2.5 मा रहेको जुन हाम्रो होइन providing and laying random rubble stone masonry work छ नि, आज म चाहिँ होइन मेसनरी वर्कको, किनभने हामीले स्ट्रक्चरको काम प्राय बढी नै हुन्छ है, आज हामी स्ट्रक्चरको कामबाट स्टार्ट गर्छौँ मेजरमेन्ट सिट तयार पार्नलाई, तर हामी सबै बनाउँछौँ है। मेरो भिडियो चाहिँ यो बिलमा पार्ट 1 पार्ट 2 गरेर सबै कम्प्लिट भिडियो आउँछ होइन, तर आज चाहिँ बाँकी सबै त्यसरी नै बनाउने हो, मेजरमेन्ट सिट त्यसरी नै बनाउने हो। तर आज म स्टार्टिङ चाहिँ आरआरएमबाट गर्छु। हामी चाहिँ मेसिनरी वर्कको क्वान्टिटी अथवा मेजरमेन्ट सिट कसरी बनाउँछौँ र कसरी बिलमा राख्छौँ त। ओके, अनि यो मेसिनरी वर्क जस्तै कुनै पनि वाल बनाउनु पर्यो भने त्यो वालको लागि हामी फाउन्डेसन खन्छौँ, फाउन्डेसन खनिसकेपछि सोलिङ गर्छौँ, सोलिङ गरेर पिसिसी गर्छौँ, त्यसपछि बल्ल हामी वाल कन्स्ट्रक्ट गर्छौँ। भनेपछि आज हामी सोलिङको क्वान्टिटी पनि निकाल्छौँ होइन, यो आरआरएमको, अनि पिसिसीको क्वान्टिटी पनि निकाल्छौँ, त्यसपछि यो मेसिनरी वर्कको क्वान्टिटी त निकाल्छौँ है। आज यो चाहिँ हामी मेजरमेन्ट सिटमा सिक्छौँ। ओके, ल सबभन्दा फर्स्टमा अब हामी हेर्नुहोस् त, मैले यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त, मैले यहाँ आरआरएम भनेर यहाँ एउटा मेजरमेन्ट सिट राखेको छु है। आरआरएम भनेको ऱ्यान्डम रबल मेसिनरी वर्कको लागि मैले मेजरमेन्ट सिट यहाँ राखिदिरहेको छु है। यसरी तपाईँले यो हेर्नुहोस् त, धेरै ट्याबहरू छ। अब तपाईँले जसरी सजिलो लाग्छ त्यो ट्याब तपाईँले यहाँ नाम लेख्न बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ मेजरमेन्ट सिट लेख्न पनि मिल्छ, measurement sheet of masonry work पनि लेख्न पाइयो अथवा मेसिनरी पनि लेख्न पाइयो। तैँले मैले यहाँ आरआरएम लेखेको छु, यसमा मैले मेजरमेन्ट सिट तयार पार्दैछु। हेर्नुहोस् त, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेजरमेन्ट सिट कस्तो हुन्छ, यसको फर्म्याट कस्तो हुन्छ, यसको टेबल हेर्नुहोस् त कसरी बनाउने हो है। अब यो भनेको हाम्रो मेजरमेन्ट सिट हो। ओके, ल यसको टपमा मैले एउटा इन्सर्ट गरेँ एउटा है, एउटा मैले लाइन इन्सर्ट गरेँ, एउटा अझै इन्सर्ट गर्छु। ओके, ल हेर्नुहोस् त, इन्सर्ट गरिसकेपछि यहाँ मैले मर्ज एन्ड सेन्टर गरेँ र यसलाई म सिधा के लेखिदिन्छु भन्दाखेरि मेजरमेन्ट सिट लेखिदिन्छु है त, MEASUREMENT measurement sheet है त। यो हाम्रो के हो भन्दाखेरि मेजरमेन्ट सिट हो। ओके, ल यसलाई चाहिँ म मिलाइदिन्छु, यसलाई चाहिँ न्यू टाइम्स रोमन गरिदिन्छु। ओके, न्यू टाइम्स रोमन, ठिक छ, यो इन्टर गरेँ र त्यसपछि यसको साइज पनि बढाइदिन्छु, म 14 गरिदिन्छु, इन्टर गरिदिएँ। ल अनि यसलाई म बोल्ड गरिदिन्छु। ओके, ल हेर्नुहोस् त, यो मेजरमेन्ट सिट भनेपछि कुनै पनि बिल होइन, चाहे तपाईँले एज अ गभर्मेन्ट अफिसर तपाईँले बिल बनाउँदै हुनुहुन्छ कि एज अ तपाईँले कन्ट्र्याक्ट इन्जिनियर, तपाईँले कन्ट्र्याक्टर इन्जिनियर तपाईँले एज अ बिल बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले बिल बनाउनुभन्दा अगाडि तपाईँले मेजरमेन्ट सिट बनाउनुपर्छ। अब यो मेजरमेन्ट सिट कहाँबाट आउँछ भन्नुहुन्छ भने तपाईँले जुन साइटमा काम भएको छ नि त्यो साइटमा गएर तपाईँले जुन फिताले नापेर आफ्नो कपीमा लेखेर ल्याउनु भएको छ नि, हो त्यही चढाउने हो यो मेजरमेन्ट सिटमा। बुझ्नुभयो कि भएन? तपाईँले जस्तै स्ट्रक्चरको काम गर्नुभयो होइन, ग्याबिनको काम गर्नुभयो, सोलिङ पिसिसी गराउनु भयो, तपाईँले ड्रेन बनाउनु भयो, तपाईँले सब बेस बेस जे काम गर्नुभयो त्यो तपाईँले नाप्नुहुन्छ नि त फिल्डमा गएर। हो त्यो फिल्डमा नापेर तपाईँले केमा लेख्नुहुन्छ, कपीमा लेख्नुहुन्छ। त्यो कपीमा लेखेको जुन मेजरमेन्ट तपाईँले गरेर ल्याउनु भयो त्यो मेजरमेन्टलाई तपाईँले अब यो मेजरमेन्ट सिटमा तपाईँले होइन सिरियल वाइज राख्नु पर्यो है, राख्नु पर्यो। ओके, र त्यही सबभन्दा पहिलो काम भनेको बिल बनाउनको लागि मेजरमेन्ट सिट तयार गर्न जान्नै पर्छ। ओके, अनि यो मेजरमेन्ट सिटको फर्म्याट तपाईँले हेर्नुहोस् त यस्तो हुन्छ।
सबभन्दा पहिला यानि कि पहिलो कलम हुन्छ सिरियल नम्बरको, ध्यान राख्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट हो सिरियल नम्बर। दोस्रोमा हाम्रो डिस्क्रिप्सन अफ आइटम हुन्छ, त्यसपछि युनिट हुन्छ, त्यो काम तपाईँले यहाँ काम लेख्नुहुन्छ, त्यो काम तपाईँले केमा नाप्नुभयो त त्यसको युनिट लेख्नुहुन्छ। त्यसपछि नम्बर हुन्छ हाम्रो दोस्रो कलममा, तेस्रो कलममा लेन्थ हुन्छ, त्यसपछि एभरेज विथ अथवा ब्रेथ भन्छौँ हामी, त्यसपछि यो हाइट हुन्छ, त्यसपछि यो क्वान्टिटी हुन्छ, त्यसपछि लास्टमा रिमार्क्स हुन्छ। अनि लेन्थको अनि विथको हाइटको सबैको के युनिट हुन्छ तपाईँ सबैले थाहा छ, मैले भन्नु पर्दैन। क्वान्टिटी भनेको तपाईँको केमा हुनसक्छ भन्दाखेरि क्वान्टिटी तपाईँको स्क्वायर मिटरमा पनि हुनसक्छ, क्युबिक मिटरमा पनि हुनसक्छ, जेमा पनि हुनसक्छ। ओके, जस्तै तपाईँले होइन तपाईँले फर्म वर्कको जुन हाम्रो फल्स वर्क भन्छ अथवा फर्म वर्क भन्छ, सटरिङको काम हुन्छ नि, सटरिङको कामको तपाईँले क्वान्टिटी निकाल्नुभयो भने त्यो त अभियसली पनि स्क्वायर मिटरमा आउँछ, क्युबिक मिटरमा त आउँदैन। यसको मतलब यो बुझ्नु भएन कि यसमा खालि क्युबिक मिटरवाला क्वान्टिटी राख्ने हो, तपाईँको जुन क्वान्टिटी यहाँ आयो त्यसको क्वान्टिटीको युनिट यहाँ राख्ने र यहाँ क्यालकुलेसन गर्ने क्वान्टिटीमा है। क्वान्टिटी भनेको टोटल क्वान्टिटी निकाल्ने हो। ओके, ल यो हो हाम्रो फर्म्याट अथवा टेबल तपाईँले भन्नुहुन्छ भने मेजरमेन्ट सिटको है। ल सबभन्दा फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि हामीले के को काम गर्दैछौँ रे, हामीले मेसिनरी वर्कको है। मैले के भने आरआरएमको ऱ्यान्डम रबल स्टोन मेसिनरी वर्कको हामी मेजरमेन्ट सिट तयार पार्दैछौँ। र सबभन्दा पहिलो हामीले लेख्ने भनेको है, हामीले साइटमा मेजरमेन्ट गर्दाखेरि कुनै पनि स्ट्रक्चर मेजरमेन्ट गर्दाखेरि सबभन्दा पहिलो तपाईँले के लेख्नु होला भन्दाखेरि चेनेज लेख्नु होला, सबभन्दा पहिलो काम है। हामीले मेजरमेन्ट सिट तयार पार्दाखेरि जहिले पनि हामीले चेनेज लेख्नुपर्छ। चेनेज तपाईँले लेख्नु भएन भने तपाईँको यानि कि तपाईँको बिल चाहिँ के हुँदैन त, पासै हुँदैन। किनभने चेनेज एकदमै इम्पोर्टेन्ट हो हाम्रो इन्जिनियरिङ होइन। यानि कि बिल बनाउँदाखेरि मेजरमेन्ट सिट तयार पार्दाखेरि बिल is a must, यानि कि sorry chainage is a most important thing है होइन, यानि कि पोइन्ट है, पोइन्ट गर्नु होला यो कुराहरू है। ल अब तपाईँले फिल्डमा तपाईँले आफ्नो रोड बनाउनुहुन्छ 10 किलोमिटरको, 3 किलोमिटरको, जति किलोमिटरको बाटो छ त्यो बाटो तपाईँले अलरेडी पहिले चेनेजिङ गरेको हुनुपर्छ है। अनि जहाँ जहाँ स्ट्रक्चर बनाउनु भयो त्यो स्ट्रक्चरमा लेखिदिने चेनेज यति हो भनेर, त्यसपछि नाप्ने मजाले होइन। भनेपछि अब अहिले म चाहिँ कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि होइन, मैले ल जिरो चेनेजबाट स्टार्ट गरेँ है त। तपाईँले आफ्नो जुन चेनेजमा छ त्यो चेनेजमा राख्नु होला। मैले सिम्पली होइन जिरो चेनेजबाट स्टार्ट गरेँ। ल अब चेनेज पनि हामी कसरी लेख्छौँ हेर्नु होला है। हेर्नुहोस् त, सबभन्दा पहिले म यहाँ लेख्छु चेनेज। चेनेजको लागि तपाईँले सिएच लेख्दा पुग्छ। त्यसपछि यसमा मैले ड्यास लेखेँ र मैले जिरो चेनेज लेख्नको लागि 0 प्लस 3टा 0 है, यसरी चेनेज लेख्न पाइयो। ओके है त, यो जुन छ नि यो प्लस पछिको एउटा 0, यो भनेको हाम्रो किलोमिटर जनाउँछ र बाँकी भनेको 1 स्टेन्स 100 यही पोजिसन जनाउने हो है। बुझ्नुभयो कि भएन? ल अब त्यति धेरै सिकाउनु नपर्ला, सबैजनालाई चेनेज लेख्न आउँछ। ल यो सबभन्दा पहिले मैले चेनेज 0 लेखेँ। चेनेज 0मा है चेनेज 0 लेखेँ। चेनेज 0 लेखिसकेपछि मेरो सबभन्दा पहिलो के हो भन्दाखेरि रिटेनिङ वाल हो रे मेरो है। मेरो के हो भन्दाखेरि चाहिँ चेनेज 0 यानि कि 0 प्लस 0 0मा मैले के बनाएको छु, हामीले हाम्रो रोड यानि कि हाम्रो साइडमा रिटेनिङ वाल छ अरे मेरो एउटा है। भनेपछि म यहाँ लेख्छु है त रिटेनिङ वाल। सबभन्दा पहिले यहाँ RETAINNING TAINNNING है त, रिटेनिङ वाल लेखेँ मैले यहाँ। ल रिटेनिङ वाल लेखेँ, इन्टर गरेँ। ओके ल यसलाई मैले के गरेँ भन्दाखेरि यसलाई बोल्ड नगरौँ, यसलाई नर्मल फोन्टमा राख्नुपर्छ। ओके अनि यसलाई चाहिँ हामी यो साइडमा राखौँ। ओके रिटेनिङ वाल। ल अनि यो रिटेनिङ वाल अब तपाईँले यो यानि कि चेनेज चाहिँ 0 प्लस 0 0मा त लेख्नुभयो होइन, स्टार्टिङ पोइन्टमा हाम्रो एउटा रिटेनिङ वाल बनाएको छौँ रोडमा। अब यो रिटेनिङ वाल पनि कुन साइडमा बनाउनु भएको छ त? अब बाटोको लेफ्ट साइड र राइट साइड त हुन्छ नि त। अब तपाईँले जसरी भन्नुहुन्छ है, तपाईँले हिल साइड भ्याली साइड भनेर पनि जस्तै जुन साइडमा तपाईँको गाउँ छ, जस्तै पहाडको बाटो भनेपछि एक साइडमा त भिर हुन्छ, एक साइड तपाईँको गाउँ हुन्छ होइन। अनि भनेपछि भ्याली साइड हिल साइड भनेर पनि तपाईँ इन्डिकेट गर्न मिल्छ होइन, अथवा तपाईँले लेफ्ट साइड राइट साइड लेख्दा पनि हुन्छ। भनेपछि मैले यसलाई के लेखेँ भन्दाखेरि मैले यसलाई राइट साइड यानि कि राइट साइडको वाल हो भनेर मैले लेखेँ है त, राइट ह्यान्ड साइड भनेर लेखेँ है त। ल हेर्नुहोस् त, आरएस लेखेँ मैले यसलाई। ओके ठिक छ नि होइन। ल रिटेनिङ वाल हेर्नुहोस् त, 0 यानि कि चेनेज 0 प्लस 0 0मा मेरो एउटा के छ भन्दाखेरि रिटेनिङ वाल छ, जुन चाहिँ रोडको के छ त राइट ह्यान्ड साइडमा छ। ओके डन छ। त्यसपछि हेर्नुहोस् अब मेरो यो वाल छ अरे होइन। अब रिटेनिङ वाल भनेको तपाईँको सानो पनि हुनसक्छ, धेरै लामो हुनसक्छ है, टुक्रा टुक्रामा हुनसक्छ। अब जसरी तपाईँले धेरै लामो हो हैन, धेरै लामो वाल छ तपाईँको 40 मिटरको, यो 40-50 मिटरको वाल छ भनेपछि तपाईँले के गर्नु होला, 20-20 मिटरको चेनेज बनाएर हैन त्यसलाई के गर्नु होला भन्दाखेरि पार्टिसनमा राख्दा एकदमै राम्रो। किनभने हामीले चाहिँ अब 40 मिटरको वाल चाहिँ हैन हामीले बनाउँदाखेरि साइडमा चाहिँ हैन अब जोइन्टहरू राख्छौँ त, हामीले कन्स्ट्रक्सन जोइन्टहरू राखेको हुन्छौँ कि, किनभने अब जोइन्टहरू राखेन भने कुनै बाई चान्स कुनै कारणले वाल भत्कियो भने हैन पुरै यानि कि पुरै नभत्कोस् एकैचोटिमा। हामीले जोइन्ट राख्यो भने एउटा वाल भत्क्यो भने एउटा मात्रै इन्डिभिजुअल वाल भत्किन्छ, त्यही भएर जोइन्ट राख्छौँ भनेपछि त्यो जोइन्ट अनुसार नै तपाईँले के गर्नु होला त, तपाईँले नाप्नु होला साइडमा छ भनेपछि है त। ठिक छ नि हैन, ठिक छ। भनेपछि मैले यहाँ अब नम्बर कतिवटा वाल हो भनेपछि त्यो नम्बर, अब दुईवटा वाल छ भने दुईवटा वाल, तिनवटा वाल छ भने तिनवटा वाल, भनेपछि अहिले चाहिँ हामी 1 1 नै राखौँ है। के गरौँ भन्दाखेरि 1 1 राखौँ र यो 1लाई के गरौँ भन्दाखेरि दुईवटा डेसिमलमा बनाऊँ यसरी। ओके डन, ठिक छ नि हैन यसरी। ल एउटा वाल छ जसको लेन्थ मैले के गरेँ भन्दाखेरि 20-20 मिटरको मैले पार्टिसन बनाइरहेको छु है, 20-20 मिटरको। ल एउटा वाल 20 मिटरको छ अरे। त्यसपछि मसँग मैले कतिवटा पार्टिसन बनाएँ भन्दाखेरि मैले हेर्नुहोस् त यहाँ 1 2 3 4 5वटा पार्टिसन बनाएँ है त। 5वटा पार्टिसन बनाएँ। 5वटा पार्टिसनमा मैले 20-20 मिटरको पार्टिसनमा मैले वालहरू नापेँ भनेपछि मैले यहाँ 20 लेखेँ, बाँकी पनि मेरो 20-20 मिटरको वाल हो भनेपछि अब यो त मैले तपाईहरूलाई सिकाउनुको लागि बनाइरहेको छु है 20-20 मिटरमा। अब तपाईँको यो 5वटै पार्टिसन नहुन सक्ला, तपाईँको जतिवटा पार्टिसन छ अथवा एउटै वाल छ भनेपछि एउटै वाल कति लामो कति छ त, 18 मिटरको छ कि 10 मिटरको छ कि 12 मिटर, तपाईँले त्यो राख्नु होला है त। मैले यहाँ तपाईँले सिकाउनुको लागि मैले 20-20 मिटरको पार्टिसन बनाइदिरहेको, त लेन्थ साइडमा जति छ त्यति नै राख्ने हो अभियसली पनि। भनेपछि मैले चाहिँ 5वटा पार्टिसन माने कि पार्टिसन बनाएर मैले वाल नापेँ, प्रत्येक वालको लेन्थ मैले 20-20 मिटरमा नापेँ। हेर्नुहोस् त, नापेँ कि नापेन है, नापेँ नि होइन। भनेपछि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ होइन यसरी राख्दा पनि हुन्छ तपाईँले है, यसरी राख्दा पनि हुन्छ है। यो जिरो चेनेजमा तपाईँको के छ भन्दाखेरि रिटेनिङ वाल छ एउटा, जुन राइट ह्यान्ड साइडमा छ, जसको लेन्थ चाहिँ पहिलो पार्टिसन 20 मिटरको छ, दोस्रो 20 मिटरको छ है। यसरी राख्न पाइयो, अथवा यसरी नराखेर तपाईँले यसरी पनि यानि कि मान्छेहरू राखेको पाइन्छ है त। अब हेर्नुहोस् हाम्रो चेनेज जिरोबाट स्टार्ट भयो होइन, जिरोमा हामीले के गर्यौँ भन्दाखेरि एउटा वाल नाप्यौँ भनेपछि वाल भनेको 20 मिटर 20 मिटर भनेर यसरी बढ्दै चेनेज पनि बढ्दै जान्छ नि त, वाल लम्बिँदै गएको छ भने त चेनेज पनि बढ्ला नि त होइन। भनेपछि हामीले यसरी पनि गर्न पाइयो। भनेपछि सुरुमा चाहिँ यहाँ चाहिँ हाम्रो 0 मिटर नै हुन्छ होइन, यो जिरो चेनेजको 0 मिटर वालको लेन्थ होइन। त्यसपछि हामीले यहाँ के गर्यौँ भन्दाखेरि एउटा वाल राख्यौँ, राख्यौँ कि राखेनौँ? मैले कतिवटा वाल पार्टिसन लिएको छु, 5वटा, यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यसरी यही होइन। प्रत्येक वालको लेन्थ कति रे, 20 मिटर, 20 मिटर हो कि होइन? वालको यसरी मैले लेन्थ नापेँ भनेपछि यता मैले चेनेज, यो चेनेज पनि त मेरो बढ्दै जान्छ नि त, जान्छ कि जाँदैन? भनेपछि यो चेनेज मेरो बढ्दै जान्छ भने यहाँ पनि मैले के लेख्न मिल्छ भन्दाखेरि यसरी चेनेज लेखेर है, चेनेज लेखेर यहाँ चाहिँ 0, त्यसपछि अब 0देखि यो के बढ्छ त, यो 20 मिटर छ भने यहाँ कति बढ्यो त, 20 मिटर बढ्यो कि बढेन यहाँ है, बढ्यो नि होइन, 20 मिटर बढ्यो यहाँ। त्यसपछि अब यो 20 20 दुईवटा गरेर यहाँ हामी पुग्दासम्म कति पुग्यो त, न यहाँ 20 हो नि त, यहाँ हामी यहाँ 20 पुगिसक्यो नि त होइन, चेनेज 20 आइसक्यो नि त, यहाँ 20 आयो कि भएन होइन। अब यहाँ यो 20 मिटर लेन्थ हो भनेपछि यहाँ चेनेज हामी 0बाट यहाँ 20 पुगिसक्यो, 20 त्यसपछि यहाँ पुग्दासम्म 20 20 हामी कति पुगेर 40 भनेपछि यहाँ 40 लेख्नु पर्यो, 40, त्यसपछि यहाँ कति आउँछ अरे 60, त्यसपछि यहाँ कति आउँछ अरे 80, त्यसपछि यहाँ कति आउँछ अरे 100। भनेपछि हेर्नुहोस् त यो लेन्थ हो हाम्रो, अनि यो भनेको हाम्रो चेनेज, हामीले जिरोबाट हामीले जिरो चेनेजमा हामीले वाल बनाएको छौँ एउटा रिटेनिङ वाल, जुन चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा छ। हाम्रो वाल चाहिँ के गर्दै बढ्दै बढ्दै गएको छ नि त, 100 मिटरको वाल रहेछ नि त, टोटल 100 मिटरको वाल भनेपछि 100 मिटर चेनेज पनि बढ्यो नि त। यसरी पनि तपाईँले लेख्न मिल्छ, यो साइडमा नलेख्दा पनि केही फरक परेन। तपाईँले यो चेनेज 0 0मा राइट ह्यान्ड साइडमा अनि यो लेन्थ र यो नम्बर लेख्नुभयो, यतिले यता क्यालकुलेसन गरिदिने, यतिले पनि पुग्छ। तर तपाईँले अझै डिटेल लेख्नु पऱ्यो भने यसरी पनि लेख्न मिल्छ है त तपाईँले। ओके, ल मैले यो साइडमा यसरी लेखेँ, ल यो भयो मेरो। अब हामीले यो विथ कसरी यानि कि कसरी राख्ने हो त, है। अब यसको लागि म तपाईँले एउटा ड्रोइङ देखाउँछु है त, म ड्रोइङ देखाउँछु। त्यो ड्रोइङ भनेको अब तपाईँको अफिसले प्रोभाइड गरेको हुन्छ, कुनै पनि स्ट्रक्चरको हामीसँग ड्रोइङ हुन्छ है, ड्रोइङ हुन्छ। त्यो ड्रोइङ अनुसार, त्यो स्ट्यान्डर्ड ड्रोइङ अनुसार नै हामीले के गर्ने हो त, त्यो स्ट्रक्चरलाई हामीले बनाउने हो साइडमा। भनेपछि म पनि एउटा ड्रोइङ चाहिँ के गर्छु भन्दाखेरि खोल्छु। ओके, ल हामी चाहिँ एउटा ड्रोइङ खोल्छौँ है त। यो हाम्रो ग्याबिनको भइहाल्यो है। ल हेर्नुहोस् त, मैले एउटा यहाँ ड्रोइङ मैले एउटा खोलेको छु होइन। अब यो ड्रोइङ भनेको हाम्रो अफिसले दिएको ड्रोइङ हो है, यो अफिसले प्रोभाइड गरेको ड्रोइङ हो। हेर्नुहोस् त, यानि कि स्ट्रक्चर हाम्रो आरआरएम भनेको छ होइन, random rubble masonry work, retaining wall हो हाम्रो यो, फर अल चेनेजको लागि भनेको जुनसुकै चेनेजमा तपाईँले वाल बनाउनुहुन्छ नि यो होइन, मेसिनरी वाल बनाउनुहुन्छ, त्यो मेसिनरी वाल भनेको यही स्ट्यान्डर्ड ड्रोइङ हो भन्छ क्या। अब यो भनेको विपोलहरू तपाईँले देखाएको छ, विपोल्सहरू होइन, यो विपोल्सहरू देखाएको छ। त्यसपछि हेर्नुहोस् त, तपाईँले यसको जुन फाउन्डेसन खनेर तपाईँले जुन होइन यसमा सोलिङ गर्नुहुन्छ नि, त्यो सोलिङको यहाँदेखि यहाँसम्मको विथ हेर्नुहोस् त कति देखाएको छ, यसले 80 सेन्टिमिटर देखाएको छ है। बुझ्नुभयो कि भएन? यो भनेको तपाईँको सोलिङ हो, यो सोलिङको विथ तपाईँको कति छ भन्दाखेरि 80 सेन्टिमिटर रहेको छ। त्यसपछि माथि भनेको तपाईँको यो पिसिसी हो, यो पिसिसी कति देखाएको छ अरे, यो 10 सेन्टिमिटर देखाएको छ। त्यसपछि योभन्दा माथि हाम्रो यो वाल बनाएको छ, हेर्नुहोस् त वाल बनाएको छ है, यो वाल बनाएको छ। हेर्नुहोस् वालको यहाँदेखि यहाँसम्मको बेस भनेको 75 सेन्टिमिटर र माथिको भनेको 40 सेन्टिमिटर टप है, यो माथिको टप हो, यो वालको बेस हो है। यो भनेको हाम्रो फुटिङ हो फेरि है, यो सोलिङ र पिसिसी भनेको वालको फुटिङ भइहाल्यो। फरक फरक हेर्नुहोस् त, विथहरू फरक फरक हुन्छ है, ध्यान दिएर हेर्नु होला, त्यही भएर ड्रोइङ स्टडी गर्न जान्नै पर्छ है। यो हेर्नुहोस् 80 सेन्टिमिटर भनेको सोलिङ र पिसिसीको लागि 80 सेन्टिमिटर हामीले चौडाइ लिने हो, तर वालको चौडाइ भनेको हाम्रो तलको बेस जुन छ नि त्यो चौडाइ भनेको तलको चौडाइ भनेको 75 सेन्टिमिटर र माथिको चौडाइ भनेको विथ भनेको 40 सेन्टिमिटर वालको रहेको छ। यसको टोटल हाइट वालको हामीले हेर्नुहुन्छ भने 1.5 मिटर रहेको छ है, 1.5 मिटरको हामीले वाल बनाउने हो। बुझ्नुभयो कि भएन? हामीले जुन जुन ठाउँमा ब्रेस्ट वालहरू बनाउनु पर्यो अथवा हामीले रिटेनिङ वाल बनाउनु पर्यो भने हामीले 1.5 मिटरको वाल बनाउने हो है, अथवा ठुलो वाल कहीँ बनाउनु पर्यो भने त्यसको पनि ड्रोइङहरू हामीलाई प्रोभाइड गरेको हुन्छ, अथवा हामीले त्यो अनुसारको अनि कि वालहरू बनाउने र त्यो अनुसारको ड्रोइङहरू आफै बनाएर पेस गर्ने बिलसँग। बुझ्नुभयो कि भएन? किनभने त वाल त देखिन्छ नि त, वाल त देखिन्छ, यसको बेस नदेखिए पनि यसको हाइट त नाप्न मिल्छ नि त, जुनसुकै ठाउँमा हाइट त नाप्न मिल्छ अनि टप पनि नाप्न मिल्छ। अनि यो बेस हामीले नाप्न नमिले नि, यो बेस भनेको हाम्रो नर्म्स हुन्छ, नर्म्स अनुसार हामीले बेस राख्छौँ। बुझ्नुभयो कि भएन? अब त्यो कसरी राख्छौँ भन्दाखेरि म सिकाउँछु है त। जस्तै कुनै पनि हाम्रो वालको हाइट हुन्छ, हाइट हाम्रो कुनै पनि होइन कति हाइट राख्ने भनेपछि हाइट देखिन्छ हामीलाई अभियसली पनि होइन, हामीले जति हाइटको वाल बनाए पनि त्यो अफिसको मान्छे आएर त्यो हाइट मजाले नाप्न सकिन्छ, त्यही भएर हाइट भन्ने चिज लुकाउन मिल्दैन है। अब यो हाइट हामीलाई थाहा भइसकेपछि यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि वालको जुन बेस हामी कति लिने भनेर त्यो नर्म्समा जाँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 0.5 ले चाहिँ बेस फाल्छौँ भन्छ के, 0.5 ले है। अब 0.5 भनेको के हो भन्दाखेरि चाहिँ के गर्नु होला भन्दाखेरि कुनै पनि वालको बेस निकाल्नको लागि तपाईँले हाइट जुन हाम्रो हाइट हुन्छ नि वालको हाइट, त्यो वालको हाइटलाई चाहिँ 0.5 ले मल्टिप्लाई गर्नु होला। 0.5 ले मल्टिप्लाई गर्यो भने कति आउँछ, 1.5 इन्टु 0.5 इन्टु 0.5 ले मल्टिप्लाई गर्यो भने 75 सेन्टिमिटर नै आउँछ। बुझ्नुभयो कि भएन? अथवा 0.75 मिटर आउँछ, किनभने यो हाम्रो मिटरमा छ, हाइट त हाम्रो मिटरमा छ नि त, भनेपछि हाम्रो बेस पनि मिटरमा आउला। 1.5 इन्टु 0.5 गऱ्यो भने, मल्टिप्लाई गऱ्यो भने 0.75 मिटर आउँछ। बुझ्नुभयो कि भएन? त्यो 0.75 भनेकै के हो त, 75 सेन्टिमिटर भनेको मतलब जुनसुकै वालको हाइट तपाईँलाई थाहा छ भने त्यो हाइटलाई चाहिँ 0.5 ले मल्टिप्लाई गर्यो भने त्यो वालको चाहिँ बेस आउँछ हामीलाई। बुझ्नुभयो कि भएन? यो हो हाम्रो नर्म्स अनुसार है, यो हाम्रो चाहिँ स्ट्यान्डर्ड नर्म्स अनुसार चाहिँ हामी यसरी चाहिँ 0.5 ले चाहिँ बेस फाल्ने गर्छौँ। बुझ्नुभयो कि भएन? मेसनरी वालहरूको। ओके, अब हेर्नुहोस् हाम्रो चाहिँ के छ भन्दाखेरि यो वालको बेस हाम्रो यानि कि 75 सेन्टिमिटर छ, अनि माथिको यानि कि हाम्रो विथ भनेको 40 सेन्टिमिटर छ। भनेपछि यसको विथ निकाल्नको लागि त हाम्रो एक्चुअल विथ भनेको त एभरेज विथ हुन्छ नि त, यसको एभरेज विथ भनेपछि यो 75 सेन्टिमिटर र 40 सेन्टिमिटरको हामीले के गर्नु पर्यो त एभरेज निकाल्नु पर्यो। भनेपछि यो दुईटाको एभरेज गर्यो भने हाम्रो एभरेज विथ आउँछ। त्यसपछि हाम्रो यसको हाइट हामीलाई थाहा छ, त्यसपछि यसको लेन्थ हामीलाई देखिन्छ साइडमा जुन हामी नापेर ल्याएको हुन्छ अभियसली। बुझ्नुभयो कि भएन? अब ल त्यही गर्छौँ है त। यो फिगर हेर्नुभयो मजाले र यो विप होल्सहरू है। ल अब हाम्रो मेजरमेन्ट सिटमा जान्छौँ। त्यही भएर यहाँ हेर्नुहोस् त एभरेज ब्रेथ लेखेको छ। यहाँ एभरेज ब्रेथ भन्नुहोस् अथवा एभरेज विथ भन्नुहोस् एउटै कुरा हो। भनेपछि हामी यहाँ के गर्छौँ भन्दाखेरि अब एभरेज निकाल्छौँ। अब एभरेज निकाल्नको लागि अथवा कुनै पनि चिजलाई तपाईँले जोड्नु छ, घटाउनु छ, मल्टिप्लिकेसन, डिभाइड होइन एक्सेल सिटमा गर्नु छ भने जहिले पनि होइन is equal टूबाट स्टार्ट गर्छौँ हामी। कुनै पनि फर्मुला युज गर्नको लागि अथवा क्यालकुलेसन गर्नको लागि हामी सबभन्दा पहिले बराबर राख्छौँ होइन। एक्सेलको सेलमा हामी के गर्छौँ, is equal to use गर्छौँ। अब हामीले के गर्नु छ अरे, मैले ब्राकेट युज गरेँ। हामीलाई के गर्नु छ भन्दाखेरि माथि टप हाम्रो 40 सेन्टिमिटर छ र तलको हाम्रो विथ भनेको 75, दुईटाको एभरेज निकाल्नु छ। अनि पो हाम्रो एभरेज ब्रेथ आउँछ नि त। भनेपछि मैले के गरेँ त, मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँ 75 होइन 75 सेन्टिमिटर प्लस के गरेँ भन्दाखेरि 40 सेन्टिमिटर मिटरमा, किनभने हेर्नुहोस् त यहाँ युनिट केमा बनेको छ, मिटरमा, भनेपछि यहाँ मिटरमा लिनु पऱ्यो। 75 सेन्टिमिटर भनेको कति हो, 0.75 मिटर हो कि होइन, प्लस माथिको 40 सेन्टिमिटर भनेपछि 0.4 मिटर हो कि होइन। अनि ब्राकेट क्लोज गरेँ। अब दुईटाको एभरेज निकाल्नु पऱ्यो भने डिभाइडेड बाई 2 गरिदिएँ मैले। हेर्नुहोस् त is equal to अनि 0.75 meter plus 0.4 meter divided by 2 गरेँ। ए अनि इन्टर हानिदिनुहोस्। हेर्नुहोस् त 0.58 भनेको एभरेज विथ आयो वालको, आयो कि आएन? अब हाइट हामीलाई कति दिएको छ अरे, हाइट हेर्नुहोस् त, तपाईँले हाइट हेर्न सक्नुहुन्छ यहाँ 1.5 मिटर दिएको छ। कति दिएको छ हेर्नुहोस् त, यहाँ 1.5 मिटर दिएको छ हाइट भनेको है हामीलाई, ठिक छ नि होइन। 1.5 मिटर दिएको छ भनेपछि हामी यहाँ एक्सेल सिटमा हेर्नुहोस् त यहाँ हाइटमा 1.5 मिटर नै राख्छौँ। इन्टर गरेँ मैले। अब क्वान्टिटी निकाल्नु पर्यो। अब क्वान्टिटी भनेको क्वान्टिटी कसरी निस्किन्छ त, जुन हामीले भन्छौँ नि कति घन मिटर काम गरेको छु भन्छ नि होइन, हो त्यो घन मिटर भनेको यही क्वान्टिटी हो। हेर्नुहोस् त क्युबिक मिटर, यो क्युबिक मिटरलाई नै हामी घन मिटर भन्छौँ नि त। भनेपछि कुनै पनि वालको काम भएको छ भने त्यो वालको क्वान्टिटी कसरी निकाल्ने त, हो त्यो आज हामी निकाल्न सिक्छौँ है। र पुरै कम्प्लिट एउटा मेजरमेन्ट सिट कसरी तयार पार्छौँ त्यो पनि सिक्छौँ। ओके ल अब क्वान्टिटी निकाल्नु पऱ्यो भने हामी केसँग मल्टिप्लाई गर्छौँ भन्दाखेरि नम्बर, कतिवटा नम्बर छ वालको नम्बरसँग पनि मल्टिप्लाई गर्छौँ त, किनभने दुईवटा वाल छ भने त बढी घन मिटर आउला। यो नम्बर, त्यसपछि यो लेन्थ, त्यसपछि यो यानि कि एभरेज ब्रेथ, त्यसपछि यो हाइट, यो तिनवटा चिजलाई मल्टिप्लाई गऱ्यौँ र यो तिनवटा चिजलाई मल्टिप्लाई गऱ्यो भने यो मिटर मिटर मिटरलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ, मिटर क्युब हुन्छ। भनेपछि क्वान्टिटी आइसक्यो। भनेपछि length into breadth into height गऱ्यो भने हाम्रो क्वान्टिटी आउँछ। त्यसपछि हाम्रो यो नम्बरसँग पनि मल्टिप्लाई गर्न नबिर्सिनु होला, किनभने नम्बर यानि कि जति धेरै नम्बर भयो त्यति धेरै क्वान्टिटी आउने भयो होइन। अब एउटा वाल छ भने एउटा वालको क्वान्टिटी आउने भयो, यसलाई मल्टिप्लाई गरेर दुईवटा वाल यहाँ भयो भने दुईवटा वालको क्वान्टिटी आउँछ। त्यही भएर यो नम्बरसँग पनि हामीले मल्टिप्लाई गर्नुपर्छ। ओके ल अब यहाँ मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् त, मैले यहाँ is equal to लिएँ है, is equal to लिएँ र मैले यहाँ के गरिदिएँ अरे, यहाँ तपाईँले प्रोडक्ट लिए पनि हुन्छ है। तपाईँले यहाँ अब के गर्नु पऱ्यो भन्दाखेरि यिनीहरूलाई मल्टिप्लाई गर्नु छ नि त, त्यही भएर तपाईँले प्रोडक्ट फर्मुला लिँदा पनि हुन्छ। तपाईँ त्यसो भए is equal to हानेर अब प्रोडक्ट टाइप गर्ने, PRODUCT product यसरी टाइप गर्ने, अनि यहाँ तल देखिन्छ हेर्नुहोस्। अनि यसको लागि अब यहीवाला प्रोडक्ट तपाईँले लिनु पऱ्यो नि त, तपाईँले जबसम्म लिनु हुँदैन तबसम्म यो फर्मुला अप्लाई हुँदैन है। तपाईँले प्रोडक्ट लेख्नुभयो भने यो प्रोडक्ट आउँछ होइन। आइसकेपछि तपाईँले ट्याब, आफ्नो किबोर्डमा भएको जुन ट्याब लेखेको जुन की हुन्छ नि, त्यो ट्याब लेखेको की तपाईँले टाइप गर्ने, अनि त्यो फर्मुला आफै लिइसक्छ यसले। लिइसकेपछि यो सबैले यसरी मल्टिप्लाई गरिदिने, बुझ्नुभयो किन? अनि ब्राकेट क्लोज गरिदिने अनि एन्टर गरिदिने। हेर्नुहोस् त यसले क्वान्टिटी क्यालकुलेट गरिदियो, यसले प्रोडक्ट गरिदियो कि मैले होइन अरूमा पनि मैले मेरो प्रिभियस भिडियोमा पनि मैले कसरी मल्टिप्लिकेसन गर्ने, कसरी सम गर्ने मैले यसको बारेमा पनि कम्प्लिट सिकाएको छु है। त्यही भएर मेरो प्रिभियस भिडियोहरू पनि वाच गर्नुभएको छैन भने पहिला कसरी मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, त्यो सबै कुरा मैले सिकाएको छु। त्यो मेरो भिडियो इन्जिनियरिङ युनिभर्स भन्ने च्यानलमा गएर वाच गर्नुहोला है। मैले यो क्यालकुलेसन गरेँ है, is equal to हाने, प्रोडक्ट हाने र यसरी यहाँबाट मैले सबैले यसरी सेलेक्ट गरिदिएँ र ब्राकेट क्लोज गरेर मैले इन्टर गरिदिएँ। मैले अर्को एकचोटि अझै देखाइदिन्छु अर्को पनि। अब हेर्नुहोस् हाम्रो सबै चेनेजको लागि हेर्नुहोस् त यसले के भनेको छ भन्दाखेरि हेर्नुहोस् अल चेनेजको लागि हाम्रो के हो भन्दाखेरि वालको हाइट त्यति नै हो, हाम्रो माथिको चौडाइ त्यति नै हो, बेस त्यति नै हो, सोलिङ पिसिसी त्यति नै हो। भनेपछि हामीले सबै चेनेजको लागि भनेपछि हामीले सबै चेनेजको लागि के गर्ने त, सेम हाम्रो हाइट हुन्छ, सेम हाम्रो बेस आउँछ, यो एभरेज विथ पनि हाम्रो सेमै आउँछ नि त होइन। भनेपछि मैले के गरिदिएँ, यो एभरेज विथलाई मैले यसरी यसरी तानिदिएँ सबैलाई है। अनि हाम्रो हाइट पनि यो वालको सबैतिर सेमै हो, 1.5 मिटर। अनि यो क्वान्टिटी, अब यो क्वान्टिटी एकचोटि म अझै क्यालकुलेट गरेर देखाउँछु, त्यसपछि है तपाईँले आफै जान्नु होला। Is equal to हान्ने, त्यसपछि यिनीहरूलाई मल्टिप्लाई गर्नु छ। मल्टिप्लाई गर्नको लागि प्रोडक्ट हान्ने, एक्सेलमा प्रोडक्ट हान्नु पऱ्यो है। मल्टिप्लाई हान्यो भने मल्टिप्लाई आउँदैन, प्रोडक्ट यसमा चाहिँ कोडिङ गरेको छ प्रोडक्ट मल्टिप्लिकेसनको लागि, त्यही भएर प्रोडक्ट नै हान्नुपर्छ है। र तपाईँले प्रोडक्ट टाइप गर्नु होला आफ्नो किबोर्डमा, PRODUCT product होइन। त्यसपछि यहाँ तल देखिन्छ प्रोडक्ट। अब यो लिनुपर्छ है तपाईँले, यो ट्याब, यो जुन फर्मुला छ यो फर्मुला तपाईँले लिनको लागि आफ्नो किबोर्डमा अथवा ल्यापटपमा भएको जुन ट्याब लेखेको जुन किबोर्ड हुन्छ नि त्यो चाहिँ तपाईँले थिच्नु होला है त। त्यो थिचिसकेपछि हेर्नुहोस् त यस्तो फर्मुला यसले आफै लिइहाल्छ। त्यसपछि कहाँदेखि कहाँसम्म मल्टिप्लाई गर्नु हो, यसरी माउसको आफ्नो यानि कि आफ्नो माउसको चाहिँ के गर्ने त, माउसको चाहिँ आफ्नो राइट बटनलाई यसरी क्लिक गरेर सबैले यसरी सेलेक्ट गरिदिने र यताबाट हेर्नुहोस् त अब ब्राकेट मागिरहेछ, ब्राकेट नहाल्दा पनि इन्टर हान्दा पनि आउँछ है, तर म ब्राकेट हालिदिन्छु र इन्टर हानिदिन्छु। हेर्नुहोस् त आयो कि आएन, भनेपछि आयो नि होइन। भनेपछि अब यसलाई म के गरिदिन्छु, यसरी तानिदिन्छु। हेर्नुहोस् यता साइडमा प्लस देखिन्छ नि, यो प्लस होइन, यसरी यो प्लस कालो प्लस यसरी तानिदियो भने तपाईँले फेरि फेरि क्यालकुलेसन गर्नु पर्दैन, बुझ्नुभयो कि भएन? ल एउटा हाम्रो यो चेनेज 0 0मा हाम्रो यो 100 मिटरको वालको हाम्रो क्वान्टिटी निक्लिसक्यो यो, बुझ्नु भएन? अब दोस्रो चेनेज आउँछ हाम्रो दुई नम्बरमा। दुई नम्बरमा यही लगाउँ हामीले, यसलाई मैले कन्ट्रोल प्लस सी कपी गरेँ र यहाँ एक लाइन छोडेर मैले के गरेँ, दोस्रो लाइनमा मैले कन्ट्रोल प्लस भी गरेँ, पेस्ट गरेँ। अब यसलाई म दुई यानि कि आइआई लेख्छु, या नम्बरिङ नराख्दा पनि हुन्छ राख्दा पनि हुन्छ, तपाईँको विचार हो है। अब यो अर्को पनि हाम्रो के आयो भन्दाखेरि अब रिटेनिङ वाल नआएर मेरो ब्रेस्ट वाल छ दोस्रोमा चाहिँ के छ अरे, मेरो दोस्रो चाहिँ के छ भन्दाखेरि ब्रेस्ट वाल छ अरे है। मेरो ब्रेस्ट वाल छ, BREAEAST breast wall छ, ब्रेस्ट वाल छ, तर ब्रेस्ट वाल मेरो लेफ्ट ह्यान्ड साइडमा छ अरे है। कहाँ छ त, लेफ्ट ह्यान्ड साइडमा छ, रोडको लेफ्ट ह्यान्ड साइडमा छ कि छैन? अनि यो ब्रेस्ट वालको चेनेज कति हो त, यो ब्रेस्ट वालको चेनेज पनि त लेख्नु पऱ्यो नि त हामीले होइन। भनेपछि माथि यसको चेनेज राख्नु पऱ्यो, यो चेनेज हामी लगेर यहाँ राखिदिन्छौँ, control plus C control V गरेँ। अब यो चेनेज मेरो के छ भन्दाखेरि 100 मिटरमा छ अरे, 100 मिटरमा हेर्नुहोस् त मैले चेन्ज गरिदिएँ है। मैले के गरेँ भन्दाखेरि 100 मिटरमा मैले चेन्ज गरिदिएँ है। ल मैले एउटा इन्सर्ट गरेँ र यहाँ चाहिँ नम्बर 1 राखिदिन्छु म, यहाँ नम्बर 1 डट इन्टर है। अनि यहाँ चाहिँ हामी मेसनरी वर्क लेखौँ न होइन, मेसनरी, यहाँ मेसनरी वाल लेखौँ न यहाँ है, मेसनरी वाल। ल यसरी टपिक राखिदिउँ यहाँ। अनि चेनेज कति छ भन्दाखेरि यहाँ चाहिँ यसलाई चाहिँ नम्बर 1 राखौँ, चेनेजमा नम्बर 1 राखौँ होइन, यसलाई ल यसमा राखौँ है। त्यसपछि यो 2 नम्बर भनेको कन्ट्रोल सी कन्ट्रोल भी गरेर यसमा राखौँ हामी, यसलाई चाहिँ हामी डिलिट गरिदिउँ। ल के हेर्नुहोस् नम्बर 1 छ होइन, नम्बर 1 छ कि छैन, नम्बर 1 छ होइन। ल नम्बर 1मा हाम्रो मेसनरी वाल हामी क्वान्टिटी यानि कि क्वान्टिटी निकाल्दैछौँ मेजरमेन्ट सिटमा। पहिलो चेनेज मेरो 0 + 0 0 आउँछ, जसमा रिटेनिङ वाल छ राइट ह्यान्ड साइडमा, जसको चेनेज यसरी बढ्दै गएको छ, भनेपछि वाल बढ्दै गएको छ भनेर बुझिन्छ है त। दोस्रो चेनेज मेरो के छ भन्दाखेरि दोस्रो स्ट्रक्चर भन्यो भनेको मेरो चेनेज 0 + 100 मिटरमा छ अरे है, यो भनेको 0 + 100 मिटर भन्न बुझाउँछ है त यो चेनेज। 2 नम्बरमा मेरो चेनेज भनेको 100 मिटरमा ब्रेस्ट वाल रहेको छ, ब्रेस्ट वाल जुन चाहिँ मेरो लेफ्ट ह्यान्ड साइडमा छ है। अब यसको नम्बर पनि हामी 1 नै राखौँ, राखेँ है मैले। अब यो हेर्नुहोस् ठ्याक्कै बिचमा छैन होइन, त्यही भएर मैले यसलाई सेलेक्ट गरेँ र यसलाई फर्म्याट पेन्टर गरेँ, यसलाई पनि मैले फर्म्याट पेन्टर राखिदिएँ सबलाई यसरी है, आफै बिचमा आइहाल्छ, ठिक छ नि होइन। यसरी फर्म्याट पेन्टर गरिदियो भने हेर्नुहोस् त यो आफै बिचमा आइसक्यो, यसरी फर्म्याट पेन्टर गर्न मिल्छ। अब हेर्नुहोस् अब ब्रेस्ट वालको मेरो लेन्थ हामी अहिले कति राखौँ भन्दाखेरि मेरो 12 मिटरको लेन्थ छ अरे है, 12 मिटरको लेन्थ छ। त्यसपछि दोस्रो पार्टिसन भनेको मेरो 15 मिटरको छ। त्यसपछि तेस्रो भनेको मेरो कति छ भन्दाखेरि 15 मिटरको छ।
अर्को भनेको मेरो फेरि 20 मिटरको छ हैन, यसरी छ मेरो, र सबैको नम्बर भनेको मेरो 1 1 नै छ अरे। भनेपछि अब यहाँ पनि हाम्रो के हुन्छ भन्दाखेरि चेनेज बढ्दै जान्छ, चेनेज बढ्दै जान्छ कि जाँदैन हैन, चेनेज बढ्दै जान्छ। चेनेज बढ्दै जाने भनेपछि चेनेज पनि यहाँ लेख्नु पर्यो, चेनेज ड्यास लेखेर। यहाँ भनेको हाम्रो कति पुग्यो, सिधै 100मा कति भयो यो 112 भयो कि भएन, त्यही भएर 112 लेखौँ, चेनेज यहाँ 112 लेखौँ, चेनेज क्यापिटलमा लेखौँ है ल। त्यसपछि 112मा कति भयो अब 112मा 15, ल यसलाई सबैले 15 15 गरिदिउँमा के हुन्छ त हैन, सबैलाई 15 गरिदिउँ, जोड्नलाई सजिलो हुन्छ हैन। ल यहाँ चाहिँ कति भयो भन्दाखेरि 115 भयो चेनेज। अब 115मा फेरि 15 जोड्नु पऱ्यो भने 130 हुन्छ, यहाँ 130 आउँछ। त्यसपछि 145 आउँछ, 145 आउँछ, चेनेज बढ्दै जान्छ। 145मा हामीले 20 जोड्यो भने कति हुन्छ, 165 हुन्छ हैन, 165 भयो, भयो कि भएन। यसरी हाम्रो चेनेज पनि के गर्यो भन्दाखेरि बढ्दै गयो नि त। वाल हाम्रो चेनेज 0 प्लस 100मा हाम्रो ब्रेस्ट वाल छ, तर ब्रेस्ट वाल पनि त हाम्रो एकै ठाउँमा त हुँदैन नि त सबै हाम्रो ब्रेस्ट वाल पनि यसरी बढ्दै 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 लामो 165 मिटर, 100 मिटरदेखि लगभग टोटल भनेपछि 165 भनेको कति मिटरको ब्रेस्ट वाल रहेछ, 65 मिटरको ब्रेस्ट वाल रहेछ नि त। चेनेज पनि त बढ्दै जान्छ नि त। हो त यसरी हामीले अझै यसलाई डिटेल यानि कि डिटेल यसरी हामीले के गर्न सकिन्छ, रिप्रेजेन्ट गर्न मिल्छ भन्न खोजेको है त हामीले मेजरमेन्ट सिटमा। त्यसपछि अब ब्रेस्ट वालको पनि हाम्रो मानव फिगर त्यही नै हो हैन, ब्रेस्ट वाल पनि हामीले यसरी नै बनाउने हो हैन, यही हाइट हैन, यही टप हैन, यही बेस हैन, यही अनुसारको हाम्रो बनाउने हो भनेपछि हामी के गर्छौँ त ब्रेस्ट वालमा पनि यही राख्छौँ हैन, यही राख्छौँ। अब यो फेरि फेरि तपाईँले क्यालकुलेसन गर्नु परेन के, यहाँ एकचोटि फर्मुला हामीले एप्लाई गरिसकेको छौँ नि हैन। अब यसलाई के गर्ने भन्दाखेरि यहाँ क्लिक गर्ने र यसलाई कन्ट्रोल प्लस सी गर्ने, कन्ट्रोल सी गरेर यहाँ चाहिँ सिधै सबैमा यसरी पेस्ट कन्ट्रोल प्लस भी गरिदिने, पेस्ट गरिदिने। यहाँ आफै फर्मुला हेर्नुहोस् त आएको छ, आएको छ कि छैन है। अब यो 1.5 मिटर भनेको 1.5 मिटर नै हो रे हाम्रो। अब अहिले मानौ हाम्रो ब्रेस्ट वाल 1.5 मिटरको छैन, मानौ हाम्रो ब्रेस्ट वाल भनेको हाम्रो कतिको छ भन्दाखेरि ब्रेस्ट वाल चाहिँ हाम्रो, अब ब्रेस्ट वालको चाहिँ हाम्रो के छ भन्दाखेरि मानौ ल ब्रेस्ट वालको लागि हामी के गरौँ भन्दाखेरि चाहिँ ब्रेस्ट वाल भनेको हाम्रो रिटेनिङ वाल जस्तो हाम्रो त्यति साह्रो फुटिङ हुँदैन है। भनेपछि हामी चाहिँ के गरौँ भन्दाखेरि यहाँ चाहिँ 50 को हामी ब्रेस्ट वालमा चाहिँ फुटिङ लियौँ 0.5 50 सेन्टिमिटरको होइन, र माथि टप भनेको हाम्रो कतिको हुन्छ भन्दाखेरि 30 सेन्टिमिटरको लियौँ है। 0.5 प्लस 0.3 डिभाइडेड बाई 2 गरौँ, यसको एभरेज 0.4 आयो र यसलाई नै के गरिदिउँ त सबैमा कपी पेस्ट गरिदिउँ यसरी। ब्रेस्ट वाल फरक हुन्छ नि त होइन, यहाँ ब्रेस्ट वालको मैले फिगर राखेको छैन है, तर यति बुझ्नुहोस् कि ब्रेस्ट वाल, यो ब्रेस्ट वाल भएको मतलब माथिको टप हाम्रो 30 सेन्टिमिटर, तल हाम्रो 50 सेन्टिमिटर, बुझ्नुभयो कि भएन? डन छ नि, ओके छ नि होइन? ल यति मात्रै त फरक हो नि। अब हामी साइडमा काम गर्दैछौँ भने हाम्रो ब्रेस्ट वालको पनि हामीसँग फिगर हुन्छ, हामीलाई ड्रोइङ हुन्छ, अफिसले हामीलाई प्रोभाइड गरेको हुन्छ। हामीले यहाँ ब्रेस्ट वालमा के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त 0.5 भनेको 50 सेन्टिमिटर हामीले बेस लग्यौँ र 30 सेन्टिमिटर हामीले टप लग्यौँ, दुईटाको एभरेज निकाल्यौँ, कति आयो अरे 40 आयो। अब हाम्रो हाइट चाहिँ ब्रेस्ट वालको कति छ भनेपछि हाम्रो 3-3 मिटरको छ अरे, 3 मिटरको छ, बुझ्नुभयो कि भएन? 3 मिटरको, सबैको 3-3 मिटर छ भनेपछि यसरी तानिदिने, अथवा यसरी तान्नु भएन भने यहाँ जाने होइन, यो कालो प्लस यसरी हुन्छ नि, डबल क्लिक गरिदिने, यसमा आफै आउँछ यसरी है, यसरी डबल क्लिक गर्दा पनि हुन्छ। ओके, ल अब हामीले यहाँ पनि क्यालकुलेसन गर्ने हो क्वान्टिटी, यही जस्तै क्वान्टिटी निकाल्ने हो त, यो सबैले मल्टिप्लाई गर्ने त हो। भनेपछि हामीले यहाँ एकचोटि फर्मुला एप्लाई गरिसक्यौँ, दोबारा दोबारा तपाईँले होइन फेरि फेरि तपाईँले यानि कि रिपिट गर्नु परेन प्रोसेस। यसलाई कपी गर्ने, यसमा फर्मुला अप्लाई भएको छ नि होइन, हेर्नुहोस् त अप्लाई भएको छ, भनेपछि यसलाई कन्ट्रोल सी गर्ने र यहाँ कन्ट्रोल भी सबैमा यसरी पेस्ट गरिदियो भने अब यसमा क्लिक गर्नु, यसमा फर्मुला अप्लाई भएको छ नि, हेर्नुहोस् त आफै यसले लिइसक्यो। यहाँको फर्मुला लिँदैन, यो फर्मुला सेम यहाँ तपाईँले यसलाई कन्ट्रोल सी गरेर यहाँ कन्ट्रोल पेस्ट गरिदिनु भयो भने यहाँ यही यसलाई मल्टिप्लाई गरिदिन्छ, यसले फर्मुला चाहिँ कपी गरिदिन्छ क्या। भनेपछि यसरी कन्ट्रोल सी गर्ने, कन्ट्रोल पेस्ट गरिदिने सबैमा यसरी, हेर्नुहोस् त यसले सबैले मल्टिप्लाई गरिदियो, हेर्नुहोस् त एक लाइनको मल्टिप्लाई गर्यो, यो लाइनमा यसलाई मल्टिप्लाई गर्यो, एकदम ठिक छ कि छैन? हेर्नुहोस् सही छ नि होइन? यसरी क्वान्टिटी हामी मेजरमेन्ट सिट सजिलै तरिकाले निकाल्छौँ। ठिक छ, अब दोस्रो चेनेजमा जान्छौँ हामी। यो कन्ट्रोल सी गरेँ मैले यहाँ, त्यसपछि यहाँ राखेँ मैले कन्ट्रोल भी गरेँ, त्यसपछि यो चेनेज हाम्रो तेस्रो नम्बर चेनेज हो, मैले थर्ड राखेँ ल यसलाई। त्यसपछि चेनेज अब हामी मानौँ, हामी 400 चेनेजमा मानौँ, 400मा गयो अरे। 400मा मेरो के छ भन्दाखेरि अब के छ फेरि फेरि मेरो के छ भन्दाखेरि रिटेनिङ वालै छ अरे, एउटा रिटेनिङ वाल नै छ अरे होइन, रिटेनिङ वाल छ जुन चाहिँ मेरो के छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा छ अरे, लेफ्ट ह्यान्ड साइडमा छ, लेफ्ट ह्यान्ड साइडमा छ होइन, लेफ्ट ह्यान्ड साइडमा छ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ हामी नम्बरिङ गरौँ होइन, नम्बरिङ गरौँ। यो नम्बर हाम्रो कतिवटा पार्टिसन भनेपछि तिन चारवटा पार्टिसन लिउँ र हामी यहाँ चाहिँ अब लेन्थ हामीले मेजरमेन्ट गरेर ल्याएको हुन्छौँ साइडमा गएर। मानौ यहाँ चाहिँ फेरि कतिको छ भन्दाखेरि यहाँ चाहिँ 10-10 मिटरको मेरो मैले पार्टिसनमा नापेँ वाल, 10-10 भन्दा पनि 15-15कै नापौँ न है, 15-15को नापौँ ल, 15-15को नापौँ। लास्टको चाहिँ ल 12 राखिदिउँ न है, 12 मिटर सानै छ लास्टको पोर्सन भनेर त्यति बुझौँ न। ल अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चेनेज फेरि ड्यास राखौँ। अब यहाँ 400बाट स्टार्ट भएको छ भनेपछि 15 मिटरको लामो वाल छ भनेपछि 400मा 15 थप्यो नि त, भनेपछि 415 भयो चेनेज। 415मा फेरि 15 थप्नु पऱ्यो, 430 भयो, 445 भयो, 445 भयो, फेरि 15 जोड्नु पऱ्यो, कति हुन्छ, कति हो, 40 50 60 भयो, 460 भयो, 460 भयो कि भएन होइन, 415 430 445 अनि 40 40 10 50 50 अनि कति भयो त यो 50 10 60 अनि 460मा कति भयो, 12 जोड्यो भने 72 भयो, भयो कि भएन, भनेपछि 472 भयो। ल अब यसको चाहिँ यसको विथ, अब यो हाम्रो रिटेनिङ वाल हो। अब रिटेनिङ वालको भनेको चाहिँ यस्तै सेम हुन्छ, यही जस्तै हाम्रो के हुन्छ भन्दाखेरि 75 सेन्टिमिटरको हाम्रो तलको बेस हुन्छ, माथिको टप हुन्छ, किनभने यो रिटेनिङ वाल हो, यो ब्रेस्ट वाल त होइन। भनेपछि यसलाई नै कपी गर्ने, यसरी कन्ट्रोल सी गर्ने र यसलाई नै यहाँ पेस्ट गरिदिने होइन। फेरि फेरि हामीले फर्मुला अप्लाई गर्नु परेन कि, कन्ट्रोल सी कन्ट्रोल पेस्ट गरिदिने है त। ल मेरो यही आयो कि आएन 0.58 यो रिटेनिङ वालको जस्तो। बाँकीको हाइट भनेको फेरि हाम्रो 1.5 मिटर नै छ भने यसलाई कन्ट्रोल सी गरौँ र यो सबैमा यसरी कन्ट्रोल पेस्ट गरिदिउँ, कन्ट्रोल भी गरिदिउँ, आइसक्यो। अब यो क्वान्टिटी निकाल्नु पऱ्यो भने यही यहाँ हामीले फर्मुला अप्लाई गरिसकेको छौँ, यसलाई कन्ट्रोल सी गर्ने र यहाँ सबैले यसरी गरेर कन्ट्रोल भी गरिदिने, पेस्ट गरिदिने, यसले आफै क्यालकुलेट गरिदिन्छ। हेर्नुहोस् त, यसले आफै क्यालकुलेट गरेको गर्न प्रत्येकलाई क्यालकुलेट गरिदियो। हेर्नुहोस्, डबल क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त यसरी। ल यो हाम्रो रिटेनिङ वाल हेर्नुहोस्, यसरी हामीले जति धेरै चेनेजमा हाम्रो स्ट्रक्चर जति भए पनि हामीले के गर्न मिल्छ भन्दाखेरि यसरी हामीले चाहिँ के गर्छौँ त मेसिनरी क्वान्टिटीको चाहिँ के गर्न सकिन्छ त मेसिनरी यानि कि मेसिनरी क्वान्टिटीको चाहे त्यो ब्रेस्ट वाल होस् चाहे त्यो रिटेनिङ वाल होस् त्यसको क्वान्टिटी हामीले यसरी निकाल्न मिल्छ, यसरी निकाल्न मिल्छ होइन। यसरी निकालिसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ अब मानव अहिलेको लागि मेरो यति नै वाल थियो अरे है, यति नै वाल थियो भने अब हामी के गर्छौँ भन्दाखेरि यति वाल थियो अब यसको टोटल क्वान्टिटी निकाल्छौँ। अब मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ मैले धेरै एक्स्ट्रा यहाँ थप दिएको थिएँ, मैले यसलाई सबैलाई डिलिट गरिदिन्छु है, एक्स्ट्रा हामीसँग थियो यहाँ। ल हेर्नुहोस्, मैले यसलाई डिलिट गरिदिएँ। ल अब हेर्नुहोस् है, अब हामीलाई यो सबै क्वान्टिटीलाई यसरी जोड्नु छ भने यसरी सेलेक्ट गर्ने र यहाँ अटोसम्म जाने, यसले आफै जोडिदियो। हेर्नुहोस् त, जोड्यो कि जोडेन, 226 क्वान्टिटी होइन, 226 क्वान्टिटी भयो कि भएन। भनेपछि अहिलेको अप टु डेट क्वान्टिटी भनेको कति हुन्छ त? अब अहिले मानौ तपाईँको पहिलो बिल हो होइन, पहिलो बिल बनाउँदै हुनुहुन्छ भने अप टु डेट क्वान्टिटी भनेको तपाईँले अहिलेसम्म कति काम गर्नुभयो त, यो मेसिनरी काम कति गर्नुभयो। अप टु डेट भनेको अहिलेसम्म भएको टोटल काम है। अप टु डेटको मिनिङ बुझ्नु होला ध्यान दिएर है। अप टु डेट क्वान्टिटी भनेको के बुझाउँछ भन्दाखेरि तपाईँले होइन मेसिनरीको काम, यो जुन हामीले मेसिनरीको क्वान्टिटी निकाल्दैछौँ नि, यो मेसिनरीको तपाईँले टोटल अहिलेसम्म कति काम गर्नुभयो त। अब अहिलेसम्म हामी यति नै काम गरेको छौँ किनभने हाम्रो पहिलो बिल हो, पहिलो बिलमा हामीले यति नै काम गरेको छौँ भनेपछि टोटल अप टु डेट क्वान्टिटीमा यही आउँछ कि यही क्वान्टिटी आउँछ नि त। भनेपछि यहाँ is equal to मैले थपेँ र यसलाई नै यसरी क्लिक गरेर इन्टर गरिदिएँ, मैले लिङ्क गरिदिएँ है यहाँ। अब प्रिभियस भनेको up to previous bill quantity। अब हामीले पहिलाको बिल हामीले उठाउँदाखेरि हाम्रो प्रिभियस क्वान्टिटी पहिला गरेको काम हामीले कति हो त, हामीले योभन्दा अगाडि काम गरेकै छैनौँ, भर्खर त हामीले काम स्टार्ट गरेको तपाईँको पहिलो बिल हो भनेपछि प्रिभियस क्वान्टिटी तपाईँको जिरो हुन्छ नि त, किनभने तपाईँले कामै गर्नुभएको छैन योभन्दा अगाडि तपाईँले मेसिनरीको कुनै पनि खालको तपाईँले होइन क्वान्टिटी यानि कि क्वान्टिटीको बिल भुक्तानी लिनुभएको छैन भने प्रिभियस क्वान्टिटी त हाम्रो चाहिँ जिरो हुन्छ होइन। भनेपछि यहाँ जिरो राखिदिने अब this bill quantity भनेको के भनेपछि अहिलेको तपाईको प्रेजेन्ट बिल, जुन तपाईले बिल अहिले पेश गर्दै हुनुहुन्छ अहिलेको नम्बर यानि कि IPC 01 जुन हाम्रो बिल नम्बर 1 तपाईले अहिले जुन पेश गर्दै हुनुहुन्छ, यो बिल नम्बर 1 को क्वान्टिटी कति हो त यो आरआरएम को मेसिनरीको भनेपछि यति नै हो, यो 226 जति आएको छ यति नै हो। भनेपछि यो निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि ध्यान दिएर फर्मुला अप्लाई गर्नु होला, हेर्नु होला। अप टु डेट क्वान्टिटी भनेको यो आरआरएम को काम अहिलेसम्म कति भएको छ त्यो राख्ने हो। प्रिभियस भनेको योभन्दा अगाडि तपाईले कति बिल खाइसक्नु भएको छ, आरआरएम को कति काम गरिसक्नु भएको छ त्यो यहाँ राख्ने हो। र this bill क्वान्टिटीमा अहिले तपाईले कति बिल पेश गर्दै हुनुहुन्छ, कति क्वान्टिटी बराबरको तपाईले बिल पेश गर्दै हुनुहुन्छ त्यो क्वान्टिटी तपाईले यहाँ ल्याउनु पर्यो। भनेपछि बराबर हान्ने, is equal to हान्ने र यो टोटल भएको कामबाट माइनस गरिदिने, घटाइदिने प्रिभियसलाई। भनेपछि this bill quantity आउँछ। हेर्नुहोस् त 226.35 नै आयो कि आएन। मैले के गरेँ, अप टु डेट क्वान्टिटीमा यो अहिलेको कामलाई हामी यहाँ राखिदिएँ, मैले लिङ्क गरिदिएँ, is equal टुबाट link is equal to गर्ने अनि यहाँ क्लिक गरेर इन्टर गरिदिने, लिङ्क भयो। प्रिभियस क्वान्टिटी भनेको हामीले योभन्दा अगाडि कुनै पनि खालको बिल लिएको छैनौँ भनेपछि हाम्रो भर्खर त स्टार्टिङ हो भनेपछि प्रिभियस क्वान्टिटी हाम्रो जिरो हुन्छ। कुनै पनि क्वान्टिटीको बिल हामीले लिएको छैनौँ भने प्रिभियस जिरो। अब this bill निकाल्नको लागि यो टोटलबाट यो प्रिभियसलाई घटाइदियो भने this bill आउँछ, त्यही गरेको है त यहाँ। ल अब यो this बिलको क्वान्टिटी हेर्नुहोस् त हाम्रो आरआरएमको, अब योभन्दा बढी तपाईँसँग हुनसक्छ। मैले चाहिँ अहिले तपाईँले सिकाउनुको लागि यो तिनवटा चेनेजमा मैले के राखेँ त, आरआरएमको स्ट्रक्चर राखेँ है त। भनेपछि अब यसरी हामीले टोटल क्वान्टिटी निकाल्ने, this bill quantity. अब यो जुन क्वान्टिटी छ नि this bill quantity, यो क्वान्टिटी र यो अप टु डेट क्वान्टिटीले लगेर तपाईँले बिलमा लिङ्क गर्नुपर्छ, त्यसपछि तपाईँको पैसा आइसक्छ। अब त्यो कसरी लिङ्क गर्ने म फेरि देखाउँछु है त। ल अब हेर्नुहोस्, यो हामीले मेजरमेन्ट सिट तयार पारिसक्यौँ, आरआरएमको पारिसक्यौँ। अब हामी यो आइपिसी यानि कि आइपिसीमा जान्छौँ। यो आइपिसी मैले यसलाई 1 बनाउँछु है त। हाम्रो आइपिसी 1 हो नि त, यो आइपिसी 1 हो। मैले आइपिसी 1 बनाएँ, यसलाई 01 बनाऊँ न, यसलाई 01 ल होइन, आइपिसी 1 हो। ल मैले आइपिसी खोलेँ यसलाई है, आइपिसी खोलेँ कि खोलेन हेर्नुहोस्, यो हाम्रो बिल हो। अब यो बिलको फर्मेट हामीसँग अलरेडी हुन्छ। अब यो हेर्नुहोस्, अहिलेसम्म हामीले कुनै पनि खालको क्वान्टिटी लिएको छैनौँ हेर्नुहोस् है। अप टु डेट भनेको यही नै हो। अप टु डेट भनेको अहिलेसम्म तपाईँले कति काम गर्नुभयो त्यो कामको क्वान्टिटी यहाँ आउनुपर्छ यो कलममा। अमाउन्ट भनेको तपाईँले यो क्वान्टिटी इन्टु यो रेटसँग मल्टिप्लाई गर्ने अमाउन्ट आउँछ। अप टु प्रिभियसमा पनि सेम त्यही नै हो। तपाईँले पहिला गरेको काम, योभन्दा अहिले जुन बिल बनाउँदै हुनुहुन्छ यो बिलभन्दा अगाडिको बिलमा तपाईँले कति काम गर्नुभयो त्यो प्रिभियस क्वान्टिटी यो कलममा आउँछ। र अमाउन्ट भनेको यो क्वान्टिटी इन्टु यही रेटसँग मल्टिप्लाई गर्यो भने यो क्वान्टिटी आउँछ। This IPC भनेको अहिले तपाईँले पेस गर्ने जुन बिल छ नि यो IPC 01, यो बिलको क्वान्टिटी कति हो, हो त्यो क्वान्टिटी अहिले जुन हामीले मेजरमेन्ट सिटमा निकाल्यौँ नि त्यो मेजरमेन्ट सिटमा भएको क्वान्टिटी यहाँ यो वाला कलममा राख्ने हो this आइपिसीमा है। र त्यो क्वान्टिटीलाई यो रेटसँग मल्टिप्लाई गर्यो भने यहाँ पैसा आउँछ। अब यहाँ पनि हामीले यत्तिकै राख्ने होइन, यो एकदमै लिङ्क होइन, लिङ्क र फर्मुला वाइज हामीले राख्नुपर्छ है, ताकि हाम्रो सिस्टमेटिक देखियोस्। बुझ्नुभयो कि भएन? भनेपछि सबभन्दा पहिलो काम के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, सबभन्दा पहिलो काम हेर्नुहोस्, यहाँ हामी क्लिक गरेर हेर्छौँ। हेर्नुहोस् यसमा के गरेको छ भन्दाखेरि प्रिभियस यानि कि हाम्रो यो this आइपिसीमा के गरेको छ हेर्नुहोस्, अप टु डेट क्वान्टिटीबाट प्रिभियस क्वान्टिटीलाई घटाएको छ। हामीले त्यही गरेको होइन मेजरमेन्ट सिटमा। हामीले यो मेजरमेन्ट सिटमा this bill quantity निकाल्नको लागि हामीले अप टु डेट क्वान्टिटीबाट प्रिभियस बिलको क्वान्टिटीलाई घटाएर हामीले this bill quantity निकालेको होइन। यहाँ आई यानि कि हाम्रो आइपिसीमा पनि त्यही गर्छ है, आइपिसीमा पनि त्यही फर्मुला अप्लाई गर्ने हो। त्यही भएर हामीले मेजरमेन्ट सिटमा पनि यही स्टाइलले हामीले बनाएको हो है, सजिलो होस् राख्नको लागि। हेर्नुहोस् त यो this IPC भन्ने कलममा अलिकति म जुम गरिदिन्छु। हेर्नुहोस् त यो this IPC छ नि, यो this आइपिसीको जुन क्वान्टिटी छ यो हेर्नुहोस् त, यो क्वान्टिटीको कलममा हेर्नुहोस् त यहाँ ड्यास दिएको छ नि, यो ड्यासमा डबल क्लिक गर्नु त यो फर्मुला हामीले के एप्लाई गर्ने हेर्नुहोस् त, तपाईँले डबल क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ J16बाट, J16 भनेको कुन हो भन्दाखेरि हेर्नुहोस् त यो हो J16 भनेको अप टु डेटको क्वान्टिटी J16 हो। योबाट होइन जे यानि कि L16लाई, L16 भनेको यो हो, प्रिभियस क्वान्टिटीलाई यहाँ हेर्नुहोस् त माइनस, बिचमा माइनस घटाएको छ। भनेपछि हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो this piece यानि कि this आइपिसीको क्वान्टिटीमा हामीले क्वान्टिटी राख्नै पर्दैन। हामीले यहाँ अप टु डेट क्वान्टिटीमा यानि कि अप टु डेटको यो क्वान्टिटीमा हामीले राखिदियौँ भने र यो प्रिभियसमा हामीले राखिदियौँ भने हामीलाई यो आफै आइसक्छ, किनभने यो माइनस यो गरेर यो आफै आउँछ। यहाँ हाम्रो फर्मुला अप्लाई भएको छ यो सबै। भनेपछि पहिलो काम हामीले के गर्नु पर्यो भन्दाखेरि अप टु डेटमा हामीले के गर्नु पर्यो, क्वान्टिटी राख्नु पर्यो। बुझ्नुभयो कि भएन? अब अहिले हामीले यो सबैको क्यालकुलेसन गरेको छैनौँ। अहिले हामीले गरेको भनेको खालि मेसिनरीको मात्रै गरेको छौँ होइन। भनेपछि हामी अब मेसिनरीको पहिला बिओक्यूमा यो पुरै यो जुन छ नि डिस्क्रिप्सन अफ वर्कमा, यसमा मेसिनरीको काम कुनवाला रोमा छ त त्यो खोज्छौँ हामी। त्यो भनेको स्ट्रक्चरल वर्कमा छ। स्ट्रक्चरल वर्कको कति नम्बरमा छ हेर्नुहोस् त, ध्यानसँग यसरी हेर्दै जानुहोस्। हेर्नुहोस् त यहाँ 2.5 मा छ। तपाईँले म जुम गरेर देखाउँछु अलिकता। हेर्नुहोस् स्ट्रक्चरल 2 नम्बरमा स्ट्रक्चरल वर्कमा हेर्नुहोस् त 2.1, 2.2, 2.3, 2.5, 2.5 मा हेर्नुहोस् त यहाँ providing and laying random rubble stone masonry work, यो वाला रोमा, यो भनेको हाम्रो मेसिनरी कामको हो। त यो वाला कलममा हामीले राख्नुपर्छ, बुझ्नुभयो कि भएन? यो वाला कलममा हामीले राख्ने हो है। ल यो वाला कलममा हामीले राख्ने हो। भनेपछि अब हेर्नुहोस् अप टु डेट क्वान्टिटी भनेको अप टु डेटको क्वान्टिटीको कलम यो हो, यो हो कि होइन? यो वाला यो। अब यसमा हामीले लिङ्क गर्नुपर्छ। अब लिङ्क कसरी गर्ने एकदमै इम्पोर्टेन्ट चिज हो है। यो लिङ्क गर्न जानेन भने बिल तपाईँले बनाउनै सक्नु हुँदैन है, मेजरमेन्ट सिट बनाएर हुँदैन। यो बिलमा लिङ्क गर्न जान्नुपर्छ ताकि होइन एक एक पैसा एक एक क्वान्टिटी लिङ्केज होस्। तपाईँले केही चेन्जेस गर्दाखेरि चाहिँ यहाँ पनि चेन्ज होस् आफै है। ल अब लिङ्क कसरी गर्ने, तपाईँले यहाँ पाउनुभयो। यो भनेको आरआरएमको कामको डिस्क्रिप्सन यहाँ छ, 2.5 मा छ, यो लाइनवाला हो। अब यसमा हामीले राख्ने भनेको यो अप टु डेटको, हेर्नुहोस् त माथि यो अप टु डेटको क्वान्टिटीवाला कलममा यहाँ हामीले राख्ने हो। अब यहाँ चाहिँ सबभन्दा पहिले त्यो क्वान्टिटीलाई ल्याउनको लागि यहाँ is equal to हान्ने, बराबर हान्ने है। हेर्नुहोस् त मैले बराबर हाने। अब तपाईँले मेजरमेन्ट सिटमा यो आरआरएमको क्वान्टिटी क्यालकुलेसन कहाँ गर्नुभएको छ त्यहाँ जाने। मैले यहाँ क्यालकुलेसन गरेको छु, हेर्नुहोस् त आरआरएममा गरेको छु नि, यहाँ क्लिक गर्ने हो, क्लिक गर्ने र क्वान्टिटी भनेको अप टु डेटको क्वान्टिटी हामीले यहाँ लिङ्क गर्नुपर्ने हो भनेपछि यसमा क्लिक गर्ने। हेर्नुहोस् त अप टु डेट क्वान्टिटी यहाँ छ नि, यसमा यसरी क्लिक गर्ने, हेर्नुहोस् त यस्तो देखाउँछ। अनि यसलाई इन्टर गरिदिने, हेर्नुहोस् त यहाँ आफै आइसक्यो 226.35 क्वान्टिटी आयो कि आएन? त्यही होइन, यहाँ 226.35 यसरी लिङ्क गर्ने हो कि। हेर्नुहोस् त यहाँ लिङ्क आउने बित्तिकै पैसा यसले आफै क्यालकुलेट गरिदियो, किनभने यसमा फर्मुला अप्लाई भएको छ अलरेडी। यो फर्मेट हामीलाई अफिसले प्रोभाइड गरिदिन्छ। गरेन भने तपाईँले मल्टिप्लाई गर्न त आइहाल्छ नि होइन। यो रेट र योलाई मल्टिप्लाई गर्ने यो आउँछ, आयो कि आएन? दोस्रो, अब प्रिभियस क्वान्टिटीमा हाम्रो 0 छ। प्रिभियस क्वान्टिटीमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो प्रिभियस क्वान्टिटीमा त हाम्रो 0 छ भनेपछि हामीले 0 राख्दा पनि हुन्छ, तपाईँले केही नराख्दा पनि हुन्छ, किनभने 0 यसरी तपाईँले 0 राख्दा पनि हुन्छ यहाँ है, क्वान्टिटी 0 राख्दा पनि हुन्छ, यसरी 0 राख्दा पनि हुन्छ, किनभने प्रिभियस क्वान्टिटी त हाम्रो कति हो। अथवा यसलाई मैले डिलिट गरेँ अहिलेको लागि। अब हेर्नुहोस् अप टु डेट क्वान्टिटीमा हामीले राख्यौँ यहाँ। अब यो भनेको प्रिभियसको अप टु प्रिभियस आइपिसी भन्छ। अब प्रिभियसको पनि त राख्नु पऱ्यो नि त यहाँ, भनेपछि यहाँ प्रिभियस यही होइन, भनेपछि यसमा पनि is equal to हान्ने र अघि हामीले आरआरएमको मेजरमेन्ट सिट कहाँ बनाएको छौँ यसमा जाने। अब हेर्नुहोस् यो up to previous bill quantity यही होइन, प्रिभियस क्वान्टिटी, यसमा क्लिक गर्ने र इन्टर गरिदिने। हेर्नुहोस् त यहाँ आइसक्यो। अनि त्यसपछि हेर्नुहोस् त यो हाम्रो this IPC जुन छ नि, this आइपिसीको क्वान्टिटीको कलममा तपाईँले यसरी हेर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ हामीले राख्नै परेन, लिङ्क गर्नै परेन, यो आफै आइसक्यो। यसमा फर्मुला अप्लाई भएको छ नि त, यो माइनस यो गरेर यो आउँछ भनेपछि यहाँ 0 हामीले यो दुईवटा क्वान्टिटी हामीले राख्ने हो। कहाँबाट राख्ने हो? मेजरमेन्ट सिटबाट है। कसरी लिङ्क गर्ने मैले सिकाइसकेँ, एकचोटि म फेरि लिङ्क गरेर देखाइदिन्छु तपाईँलाई, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् सबभन्दा पहिले तपाईँले मेजरमेन्ट सिटमा कसको मेजरमेन्ट सिट तपाईँले बनाउनु भयो, मेसिनरी वालको हो अथवा मेसिनरी कामको हो भनेपछि तपाईँले बिलमा मेसिनरीवालाको यानि कि डिस्क्रिप्सन अफ वर्क खोज्नुपर्छ। हेर्नुहोस् यहाँ छ कि छैन, मेसिनरी कामको डिस्क्रिप्सन यहाँ छ। भनेपछि यो कलममा तपाईँले त्यो बिलको क्वान्टिटीले चढाउनुपर्छ यो वाला कलममा। भनेपछि अब तपाईँले यसमा के के राख्नुभएको छ हेर्नुहोस् त, अप टु डेट क्वान्टिटी राख्नुभएको छ भनेपछि पहिला अप टु डेट क्वान्टिटी नै राखौँ, अप टु डेट क्वान्टिटी राखौँ। कहाँ छ अप टु डेट क्वान्टिटीको कलम? हेर्नुहोस् यहाँ छ अप टु डेट क्वान्टिटीको यो कलम हो, राख्नुपर्ने यहाँ होइन यहाँ हो। भनेपछि अब यसमा राख्नु छ भने के गर्ने, is equal to हान्ने किबोर्डबाट, र तपाईँले मेजरमेन्ट सिट कहाँ बनाउनु भएको छ, यो मैले आरआरएममा बनाएको छु भने यसमा क्लिक गर्ने आफ्नो माउसबाट, र हेर्नुहोस् यो अप टु डेट क्वान्टिटी यो होइन, यसमा क्लिक गर्ने, त्यसपछि इन्टर गर्ने, ध्यान राख्नु होला है, इन्टर गर्ने, इन्टर गरेपछि आफै आउँछ यहाँ। त्यसपछि अब दोस्रो भनेको हाम्रो दोस्रो यहाँ के राखेको छौँ हामीले, up to previous bill quantity. अब प्रिभियस क्वान्टिटी पनि राखेको छौँ भनेपछि यहाँ बिलमा पनि प्रिभियस क्वान्टिटी त राख्नु पऱ्यो नि त। अब प्रिभियस क्वान्टिटीको कलम कहाँ छ हेर्नुहोस् त, अप टु प्रिभियस आइपिसीको क्वान्टिटी यो कलममा छ भनेपछि यसरी स्लाइड गर्दै जाने, यहाँ राख्ने हो नि त हामीले प्रिभियस। भनेपछि फेरि is equal to हान्ने लिङ्क गर्नको लागि। अनि मेजरमेन्ट सिट तपाईँले कहाँ बनाउनु भएको छ, आइएसमा मैले बनाएको छु। अब यो हेर्नुहोस् up to previous bill quantity, ध्यान दिएर यसमा क्लिक गर्ने र इन्टर गर्ने, आफै आउँछ।
त्यसपछि यहाँ आफै क्यालकुलेट भइसक्यो, यो हामीले राख्नु पर्दैन है। यो भनेको यसमा फर्मुला अप्लाई गरेको छ, यो माइनस यो गरेर आफै आउँछ। अब हेर्नुहोस् हाम्रो यहाँ तपाईँले पैसा गर्नुहुन्छ भने अब यो पैसा कसरी गरेको छ हेर्नुहोस्, यसमा डबल क्लिक गर्नु होला। यो क्वान्टिटीलाई हेर्नुहोस् त, यो पैसाले मल्टिप्लाई गरेको छ र टोटल अमाउन्ट निकालेको छ। हेर्नुहोस् त, अब गर्नुहोस् ones tens hundred thousand ten thousand lakh ten lakh, 16,97,000 रुपियाँ आयो। 226.35 घन मिटर वाल हामीले जुन काम गरेको थियौँ त्यसको पैसा कति आयो अरे 16,97,625 रुपियाँ आइरहेछ। त यसरी हामी चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि मेजरमेन्ट सिटमा जुन हामीले क्वान्टिटी निकाल्छौँ त्यो क्वान्टिटीलाई यसरी हामी बिलमा लिङ्क गर्छौँ, यसरी लिङ्क गर्छौँ र यसरी हाम्रो पैसा आउँछ। यसरी लाइकवाइज हामीले सबै जति पनि यहाँ डिस्क्रिप्सन छ नि होइन कामहरूको, यो सबै कामको हामीले मेजरमेन्ट सिट त यानि कि पहिला तयार बनाउँछौँ र त्यो क्वान्टिटीलाई ल्याएर हामी यहाँ लिङ्क गर्छौँ अनि यो बिल आफै तयार हुन्छ। यसरी हामी राख्दै जान्छौँ र लास्टमा सबै यहाँ टोटल पैसा आफै जोडिदिन्छ यसले। बुझ्नुभयो कि भएन? यसरी हामी बिल तयार पार्छौँ। आज मैले सिम्पली चाहिँ मेसिनरी क्वान्टिटीको मात्रै के गरेँ भन्दाखेरि है, अब यो फर्स्ट भिडियो हो त्यही भएर यसमा अलिकति तपाईँहरूलाई बुझाउनको लागि लामो समय गयो। हाम्रो नेक्स्ट मेरो सेकेन्ड भिडियो चाहिँ हामी त्यसमा हामीले पिसिसीको, सोलिङको, ग्याभिनको होइन धेरै कुराहरूको हामी मेजरमेन्ट सिट तयार पार्छौँ। आजको लागि चाहिँ हाम्रो आरआरएमको मेसिनरी क्वान्टिटी हामी कसरी निकाल्छौँ, त्यसलाई बिलमा कसरी लिङ्क गर्छौँ, बिल कसरी बनाउँछौँ, पैसा कसरी आउँछ, अमाउन्ट कसरी आउँछ, त्यो आज हामीले सिकेको है त। ल I hope अब यही नै हो हाम्रो। हेर्नुहोस् त टोटल पैसा यहाँ लास्टमा 16,97,625 नै आएको छ। ओके, यसरी हामी बिलमा राख्छौँ है त। बुझ्नुभयो नि? ल I hope तपाईँ सबैजनाले मजाले बुझ्नुभयो होला है। मेजरमेन्ट सिट त कसरी तयार पार्ने, आफूले नापेर ल्याएको जुन मेजरमेन्ट हुन्छ त्यो मेजरमेन्ट सिटमा कसरी राख्ने, कसरी क्वान्टिटी निकाल्ने, कसरी फर्मुला अप्लाई गर्ने र बिलसँग त्यो क्वान्टिटीले कसरी लिङ्क गर्ने सबै बुझ्नुभयो होला। यदि कुनै पनि खालको डाउट अझै छ भने मलाई कमेन्ट बक्समा लेख्नुहोला, I will definitely reply है। र म योभन्दा अझै कुनै पनि खालको जानकारी चाहियो भने मलाई कमेन्ट बक्स गर्नुहोला है त। ल आजलाई म आफ्नो भिडियो यही एन्ड अप गर्छु। हस् त, thank you, take care, have a nice day,